अब यो वास्तवमा चाहिँ यो सुरु सुरुमा चाहिँ एक्टिभिस्ट हुँदाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ, होइन? रिस उठ्यो कि एउटा आर्टिकल लेखिहाल्ने जस्तो हुँदो रहेछ। यो एकाडेमिक राइटिङ अथवा एकाडेमिक उसमा गएपछि चाहिँ नि एउटा लेख्यो भने नि कहाँ पो बिग्रिन्छ, कसले पो के पो भन्छ भने जस्तै गरेर चाहिँ एकदम डर लाग्दो रहेछ। अब हामी जस्तो एक्टिभिजमबाट आएका मान्छेलाई यो अनुशासनमा बस्न एकदम गाह्रो। तैपनि मलाई चाहिँ नि जेबी सरहरूले चाहिँ नि यो विषयमा एउटा चाहिँ छलफल गरौँ न भनेपछि मैले अस्ति यो लेख्न थालेँ। लेख्न थालेपछि के के लेखेँ। तैपनि मैले चाहिँ एउटा अस्ति नयाँ पत्रिकामा आर्टिकल पनि लेखेको थिएँ मैले। त्यो आउने बित्तिकै त्यसको प्रभाव यस्तो हुनसक्छ, दलितका लागि त एकदम हानिकारक हुनसक्छ भन्ने हिसाबले होइन। म चाहिँ अब सरसर्ती यहाँहरूका बिचमा यो राख्छु। मलाई चाहिँ नि यो भूमिसम्बन्धी अध्यादेशको अर्थ-राजनीति र दलित समुदायको भूमि अधिकारको विषय भनेर चाहिँ नि दिनुभएको थियो। यसको विषयमा एउटा फर्मेट जस्तै उहाँहरूसँग छलफल गरेर फाइनल गरिएको थियो, त्यही अनुसारको चाहिँ छ। यहाँहरूले यसमा चाहिँ नि अब कतिपय इन्फर्मेसनहरू धेरै हुन सक्छन्, विश्लेषण कम छन् भने यहाँहरूको सुझावको लागि म चाहिँ अपेक्षा गर्छु। यो चाहिँ एउटा तथ्याङ्क हेरेपछि यो चाहिँ 2007 साल भनेको नेपालको चाहिँ नि एउटा मोडर्न चाहिँ नि सोसाइटी के भन्छ विकास भएको अथवा नयाँ युगमा सुरुवात भएको मानिन्छ होइन। 2007 सालको परिवर्तनपछि त्यो 7 सालदेखि 58-57 सालसम्म चाहिँ नि 50 वर्ष पुग्दो रहेछ। यो 50 वर्षको चाहिँ नि त्यो एकदम रफ्तार परिवर्तनमा दलितहरू चाहिँ नि कस्ता भएछन् त भन्दाखेरि यो मन्त्रीमण्डल मात्र हेरेको मैले होइन, सबैमा चाहिँ नि ठुलो ठुलो आलु भएछ होइन। एउटामा पनि चाहिँ एकपटक पनि दलित चाहिँ नि अब राज्यमन्त्री त भए अथवा सहायक मन्त्री भए हिरालालजीहरू टिआरहरू होइन, तर फुल मन्त्री चाहिँ कोही पनि भएन। अब राज्यका चाहिँ नि निर्णय गर्ने ठाउँमा चाहिँ नि दलितहरूको प्रतिनिधित्वको यो हालत भएपछि त्यो 50 वर्षमा के भयो होला होइन। र अर्को कुरा चाहिँ नि दलितहरू सम्बन्धी के अरे भन्छ भूमि सुधार सम्बन्धी सबभन्दा बढी चाहिँ नि छलफल चलेको त्यही पिरियड हो होइन। अहिले पछिल्लो समयमा त भूमि सुधारको विषय र त्यो 50को दशक पछाडि त यो नवोदारवादी चाहिँ नि अर्थव्यवस्था सुरुवात भएपछि होइन, अनि त्यसपछि त भूमि सुधारको औचित्य समाप्त भयो भन्ने हिसाबले अलिक पछि पनि छ म कुरा गर्छु। अनि त्यो अब भूमि सुधारको औचित्य छैन भन्ने भाष्य निर्माण गरियो होइन। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि त्योभन्दा पहिला चाहिँ एकदम ग्रामीण लेभलमा मान्छेहरू थिए, ग्रामीण लेभलमा मान्छेहरू बस्थे, अनि त्यो ठाउँको जग्गा त्यो ठाउँको उत्पादन एकदम महत्त्वपूर्ण हुन्थ्यो। जब चाहिँ क्रमशः बाटोघाटोहरू पुग्न थालेपछि चाहिँ त्यहाँको जग्गा झन् महँगो भयो, त्यो उत्पादनका हिसाबले भन्दा पनि घडेरीका हिसाबले महँगो हुन थाल्यो होइन। अनि त्यसले गर्दाखेरि त्यो 50 वर्ष चाहिँ जुन दलितहरूलाई चाहिँ सिस्टमेटिक ढङ्गले राज्यका तहबाट होइन संरचनागत ढङ्गले जुन पछाडि पार्ने काम गर्यो, यो दलितहरूको अहिलेको चाहिँ यो जुन किसिमको चाहिँ बिचल्लीपन छ होइन, जुन खालको समस्या छ त्यो यही 50 वर्षको चाहिँ हो भन्ने यसले एउटा चाहिँ देखाउँछ। मैले त्यही भएर यो चाहिँ राखेको। अब नेपालको चाहिँ यो भूमिको अर्थ राजनीतिका विषयमा चाहिँ नि हाम्रो यो अच्युत वाग्लेजीले चाहिँ नि एउटा मजाको टिप्पणी गर्नुभएको छ होइन। उहाँ वामपन्थी होइन, तर वामपन्थीको भन्दा पनि कडा रहेछ उहाँको कुरा, यो मलाई मन पर्यो यो होइन। अनि वास्तवमा यो दलितहरूको पर्सपेक्टिभबाट अथवा मधेसीहरूले चाहिँ नि राज्य सत्तालाई हेर्ने दृष्टिकोणबाट अथवा अरू गरिबहरूले हेर्ने दृष्टिकोणबाट वास्तवमा नेपालको अहिलेको चाहिँ राज्य सत्ता यस्तो देखिन्छ होइन। यसमा के छ त भन्दाखेरि नेपालको वर्तमान अर्थ राजनीति संरचना मध्ययुगीन युरोपको सामन्तवाद जस्तै छ, के अरे समानान्तर छ। राजाहरूको व्यवहार यहाँका राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीमा सरेर गएको छ। उनीहरूको इज्जत र रवाब सवारीको चाहिँ कार्केटको आकारले चाहिँ निर्धारण गर्न थालेको छ। नोबल्स र नाइट्सहरूको चाहिँ ठाउँ उच्च कर्मचारी तन्त्र र सुरक्षा निकायका निर्णायकहरूले लिएका छन्। यति बेला उब्जाउ गर्ने किसानको नियत विदेशमा पसिना बगाउनेहरू र कम मूल्यमा अथवा कम प्रतिफलमा चाहिँ काम गर्नेहरूको श्रमिकहरूको छ। कमैया र हलिया प्रथा अहिले पनि अघोषित रूपमा कतै न कतै बाँकी छ। नेपालमा विकास अर्थतन्त्र योजना सम्बन्धी नीति बनाउने र ती नीतिको कार्यान्वयन गर्नेले लाभ प्राप्त गर्ने जनता र त्यसको आपूर्ति गर्ने सत्ताका के भन्छ त्यो खाडल चाहिँ एकदम फराकिलो छ। यो इतिहासमा सबभन्दा गहिरो बहुआयामिक र भयावह छ भनेर भन्नुभएको छ। त्यो वास्तवमा एकजना गरिब, एकजना दलित होइन, जब एकजना दलित रूपा सुनार जस्तो चाहिँ एकदम युवा मान्छे काठमाडौँमा आउँदा काठमाडौँ जस्तो सहरमा एउटा डेराका कारणले गर्दा उसले चाहिँ 10 वर्ष लड्नुपर्छ। दिपा नेपाली अहिले पनि बिचरा मुद्दा लडिरहेकी छन् होइन। अनि उसले त्यस्तो त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि होइन।
अनि अथवा चाहिँ के त भन्दाखेरि त्यो मिटर ब्याजमा चाहिँ फसेका मान्छेहरूले चाहिँ काठमाडौँमा पैदल यात्रा गरेर उनीहरू काठमाडौँ आउँछन्। अनि राज्यले के भन्छ त भन्दाखेरि मिटर ब्याजमा पीडित भएका मान्छेलाई न्याय दिने कुरा गर्दैन, उसले के गर्छ भन्दा भुटानी शरणार्थीबाट प्रभावित भएका मान्छेहरूलाई जेल हाले भनेर गौरव गर्छ, होइन। म के भन्छ सहकारी जाने को चाहिँ रकम अपचलन गरेका मान्छेलाई चाहिँ मैले न्याय दिएँ, के भन्छ फाइल खोलेँ भन्ने चाहिँ उसले ठुला कुरा गरेर आफूलाई चाहिँ एकदम चाहिँ इन्स्टन्टबाजी गर्न खोज्छ, होइन। तर एउटा चाहिँ के भन्छ नवलपरासीबाट अथवा धनुषाबाट अथवा सिराबाट मलाई चाहिँ मिटर ब्याजमा मैले चाहिँ 1000 रुपियाँ ल्याएको थिएँ, मेरो त्यो 1 लाख पुग्यो, मेरो जग्गा पनि हडप्यो, मेरो चाहिँ घर परिवार सब समाप्त भयो भन्ने एउटा गुनासो गर्ने महिलाको कुरा अथवा पुरुषको कुरा उसले सुन्दैन, होइन। त्यस कारणले गर्दाखेरि यो खालको स्थितिमा चाहिँ अहिले हामी छौँ। यो एउटा अब यो अर्थ-राजनीतिको कुरा गर्दाखेरि एउटा विश्वव्यापी एउटा पोलिटिक्सको चाहिँ हिसाबले चाहिँ यो कसरी चाहिँ आयो त भन्दाखेरि यो दासहरूलाई गोरु सरह जोत्नु के अरे जोताउने, किसानलाई के अरे जीवन धान्न मात्र पुग्ने गरिकन उनीहरूलाई चाहिँ बदुवा जस्तो बनाउने, होइन, कुत अथवा कर अथवा बेठबेकारी जस्तो चाहिँ मध्ययुगीन यो सम्पत्तिवाला वर्गको चाहिँ सुख सयल धन सम्पत्ति अथवा वृद्धिको मुख्य आधार चाहिँ मानिन्थ्यो त्यस बेलामा, होइन। र नेपालमा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ नि यो राज्य विस्तार अभियान जुन भएको थियो, होइन, त्यो सफल हुँदै गएर त्यसले चाहिँ सबभन्दा बढी चाहिँ नि किसानहरूको चाहिँ हक अधिकार चाहिँ नि छिनेको, होइन। जस्तै अब जुन बेला यो पूर्व पश्चिम हाइवे बन्यो, यो पूर्व पश्चिमको हाइवेको पोलिटिक्स पनि कस्तो छ त जमिनको हिसाबले हेर्ने हो भने, होइन, जस्तै राजा महेन्द्रले चाहिँ 2021 सालमा चाहिँ भूमि सुधार गर्ने बेलामा पहाडका मान्छेलाई लगेर कहाँ राख्यो त भन्दाखेरि यो हाइवेको छेउछाउमा राख्यो, होइन। अनि यसले के भयो त भन्दाखेरि के भन्छ इटहरीमा विकास भयो, अनि तल मोरङतिर विराटनगरतिर जाने त्यो त्यहाँको बजार समाप्त भएर गयो, होइन। अनि यता जाने यो के भन्छ यो जनकपुरको बजार जाने एकदम अनि बर्दिवास चाहिँ विकास हुन थाल्यो, होइन। त्यसै गरिकन अहिले चाहिँ अब भनौँ पर्सा के अरे वीरगञ्ज चाहिँ एकदम पछाडि पऱ्यो, अनि अगाडि के अरे ढल्कीहरू विकास भयो। अनि यसै गरी त्यो सबै के भयो त भन्दाखेरि मधेसीहरू गरिबहरू सबै तल छन्, अनि यहाँ माथिको हाइवेमा चाहिँ नयाँ बस्ती नयाँ चाहिँ बस्तीहरू बसेर जुन पहाडियाहरूको चाहिँ डोमिनेसन भयो, होइन। अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ नि त्यो हाइवेको पोलिटिक्सले पनि उनीहरूलाई पछाडि पार्नमा त्यसले ठुलो चाहिँ काम गर्यो र पछि लास्टमा उनीहरूलाई मधेसी भन्ने, इन्डियन भन्ने अथवा विभिन्न खालका भाषाहरू निर्माण गर्ने काम चाहिँ त्यो विकासले चाहिँ गर्यो, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ देखिन्छ। र बिस्तारै यो चाहिँ प्रथाले उत्पादन वृद्धि रोक्ने र आर्थिक जडता सिर्जना गर्ने, किसानहरूलाई चाहिँ विद्रोहमा जन्माउने गरिकन विद्रोह जाने जानुपर्ने खालको बाध्यात्मक स्थिति सिर्जना गर्यो यसले, होइन। अर्को भूमिपतिहरूको आफैले पुँजीवादी ढङ्गले चाहिँ जमिनको उपभोग र व्यवस्था गर्न थालेपछि अनि यो जब भूमिपतिहरू चाहिँ आफैले अब त्यो जमिनको चाहिँ पुँजीवादीकरण हुन थालेपछि अनि के हुन थाल्यो त भन्दाखेरि त्यहाँ नयाँ ढङ्गले चाहिँ किसानहरूलाई चाहिँ ठुलो जमिनबाट उनीहरूलाई बेदखल गरियो, कमाउने एउटा खाने अर्को हुने जाने एउटा भूसम्बन्धको विकास भयो, होइन। अनि यसले चाहिँ परम्परालाई भत्काइदिने, किसानलाई स्वतन्त्र बनाउने, उसको आयस्ता बढाउने, उपभोग वस्तुहरूको चाहिँ बढाउने र पुँजीवादी उत्पादनका लागि बजार बढाउने खालका चाहिँ भूमि सुधार हुन के अरे भूमि सुधारको चाहिँ नयाँ चाहिने फन्डा अथवा नयाँ ढङ्गले उनीहरूले कुरा ल्यायो, होइन। जब त्यो सामन्तवादी चाहिने परम्पराका विरुद्धमा विद्रोह हुन थालेपछि त्यसपछि भूमि सुधारको एउटा वास्तवमा भूमि सुधार भनेको पनि पुँजीवादी प्रोग्राम हो। अब नेपालमा कम्युनिस्टहरूले सबभन्दा ठुलो चाहिँ क्रान्तिकारी भूमि सुधारको कुरा गरे हुनाले यो कम्युनिस्टको एजेन्डा हो कि भन्ने जस्तो गर्छन् मान्छेहरूले। तर विशेष गरेर अमेरिकाको प्रभाव चाहिने संसारभरिमा पार्नका लागि यो भूमि सुधारको चाहिने प्रोग्राम चाहिँ अगाडि सार्या हो। विशेष गरेर त्यस बेलामा चाहिँ कम्युनिस्टहरूले चाहिँ यो आर्थिक क्रान्तिको कुरा अलि बढी उठाएको हुनाले, होइन। अनि अब किसानलाई उसले गरेको आर्जनमाथिको उसको अधिकार दिँदा चाहिँ उत्पादकत्व बढ्ने र उसको आत्मसम्मान बढ्ने र उत्पादकको वृद्धि हुने कुरा भएपछि अनि यो सामन्ती भूदास र बलियो भएको चाहिँ रसियामा भूदासहरूका ठुलो विद्रोह र राजनीतिक जागरणको चाहिँ प्रभावका कारणले यो 1861मा चाहिँ जारहरूले त्यहाँ भूदास प्रथाको अन्त्य भएको घोषणा गरे। यो किन घोषणा गरेको थियो भन्दाखेरि चाहिँ यो त्यसै बेला त्यही रौनकमा नेपालमा चाहिँ त्यो बेला चाहिँ यो के भन्छ नेपालको दास विमोचनको चाहिँ प्रोग्राम पनि सायद त्यसको प्रभावबाट चाहिँ भएको थियो। किनभने यो हाम्रो दक्षिण एसियामा अथवा हाम्रो चाहिँ यो एसियाली क्षेत्रमा चाहिँ यो ठुलो ठुलो चाहिँ के अरे दास विद्रोहहरू जस्तो अरू देशहरूमा भए जस्तो यहाँ भएन। तर यहाँ अटोमेटिक चेन्ज कसरी भयो त भन्दाखेरि संसारभरिमा भएका परिवर्तनहरूले चाहिँ नि यहाँ स्वतः त्यसको प्रभाव परेको हुनाले, होइन, अनि त्यस्तो भएको जस्तो चाहिँ नि सुनिन्छ। अब यो यो दासमुक्तिको घोषणा अघि चाहिने जताततै हुन थालेको जुन किसान विद्रोहलाई चाहिने अलेक्जेन्डर द्वितीयले चाहिने देशको सबैभन्दा ठुलो उनी जमिनदार पनि थिए, उनले के ठाने त भन्दाखेरि यो विद्रोहले चाहिने भोलि ठुलो रूप लियो भने मेरो चाहिँ सत्ता नै चाहिने प्लट हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिने यिनीहरूको मुक्तिको घोषणा गरिदिउँ भनेर ऊ पनि चाहिने एकदम पोजिटिभ भएको चाहिने होइन यो घोषणा गरेको कुरा त्योदेखि सुरु हुन्छ। त्यसैले हामी कहाँ हलिया मुक्तिको घोषणा, छुवाछुत मुक्त राष्ट्रको घोषणा, यस्तो यस्तो घोषणा हामी कहाँ पनि हुन्छ नि होइन। किनभने जब चाहिने होइन अब राज्य सत्ताका विरुद्धमा चाहिँ आधारभूत वर्गका मान्छेहरू सङ्गठित भएर अगाडि आउन थाल्छन्, अब उनीहरूलाई जनयुद्ध एकदम चर्केर आएपछि दलित आयोग बनाउने होइन, अनि दलित विकास समिति बनाउने भएको थियो नि एकपटक, त्यस्तै त्यस्तै खालको होइन। अनि त्यस्तो खालको चाहिँ स्थिति यो एउटा पोलिटिक्सका हिसाबले त्यस्तो हुन्छ। अब भूमि सुधार चाहिँ वास्तवमा चाहिँ त्यस बेलामा सामन्तवादबाट पुँजीवादमा चाहिँ सङ्क्रमण गर्ने बेलामा यो प्रोग्राम चाहिँ आएको थियो। जस्तो अब हामी कहाँ चाहिँ अब सामन्तवादबाट पुँजीवाद कहिलेदेखि सुरु भयो त भन्दाखेरि अब माओवादीको चाहिँ हेटौँडा महाधिवेशनबाट उनीहरूले घोषणा गरे, अनि नेकपा एमाले आठौँ महाधिवेशन बुटोलबाट चाहिँ सामन्तवादबाट पुँजीवादको प्रारम्भिक चरणमा चाहिँ प्रवेश गरियो भनेर चाहिँ उनीहरूले भनेपछि अब नेपालमा चाहिँ अब यो पुँजीवादी व्यवस्था भयो भन्ने चाहिँ अब भयो। यद्यपि अहिले पनि वैद्य लगायतका नेताहरूले चाहिँ पुँजीवाद के अरे सामन्तवाद नै छ, पुँजीवाद छैन, यसका इन्डिकेटर भनेको छुवाछुत छ, महिलाहरूमाथि चाहिँ छाउपडी प्रथा छ, यो सबै छ भन्ने उनीहरूको तर्क छ होइन। अनि अहिले पनि चाहिँ गाउँघरमा चाहिने त्यो के भन्छ वस्तु विनिमयको चाहिने कुरा पनि अन्त्य भएको छैन भन्ने चाहिँ उहाँहरूको कतिपय कुरा चाहिँ अघि वाग्लेले लेखेका कुरासँग उहाँहरूको पनि कुरो अलिअलि मिल्छ होइन। अनि अब तर पनि चाहिँ के त भन्दाखेरि केही अवशेषहरूलाई म्याथमेटिक्समा चाहिँ पाँचबाट के अरे भन्छ 2ले 5लाई भाग गऱ्यो भने शेष 1 आएपछि त्यो 1 भनेको चाहिँ भाग दिने भन्दा सानो भएपछि त्यसको खासै अर्थ हुँदैन भन्ने अर्थ लाग्छ नि म्याथमेटिक्समा। तर समाजमा चाहिँ त्यस्तो त नहुनुपर्ने हो। छुवाछुत, गरिबी, विभेद अथवा महिलामाथिको हिंसा भनेको समाजको कुनै पनि कुनामा छ भने पनि त्यो चाहिँ त्यसको एकदम ठुलो भ्यालु हुन्छ, त्यो म्याथमेटिकको जस्तो चाहिँ त्यो अवशेष जस्तो हुँदैन भन्ने चाहिँ अर्थमा समाजशास्त्रीहरूले यसमा चाहिँ भन्छन् होइन। अब यो सामन्तवादी राजनीतिक व्यवस्थामा चाहिँ भूमि सत्ता र शक्ति के अरे सीमित भूमिपति र तिनको मुख्य संरक्षक रहने राजाहरूका हातमा केन्द्रित भइसकेपछि अनि पुँजीवादी विकासले यस्तो शक्ति सामन्तहरूको चाहिँ हातबाट पुँजीपतिहरूको हातमा पुर्याइदियो। र त्यसपछि पुँजीपतिहरूले चाहिँ के गर्छ भन्दाखेरि अब तिमीहरूको नाममा जग्गा हुन्छ, तिमीहरूको नाममा जमिन हुन्छ भनेर कृषिकर्म गर्ने चाहिँ समाजका गरिबहरूको तबकालाई उनले आफ्नो हातमा लिए होइन। अनि त्यसै गरिसकेपछि चाहिँ नि अनि त्यसपछि त्यो 1778तिर चाहिँ फ्रेन्च क्रान्ति चाहिँ त्यसैको चाहिँ परिणामस्वरूप चाहिँ फ्रेन्च क्रान्ति भएको मानिन्छ। त्यसपछि 1917मा चाहिँ अक्टोबर क्रान्ति भयो, सोभियत सङ्घ चाहिँ 1949को चाहिँ जनक्रान्तिपछि चाहिँ के अरे अनि यो क्रान्ति त भयो। त्यसपछि चाहिँ अब चिनले चाहिँ होइन यो सोभियत सङ्घ र चिनको चाहिँ भूमि सुधार चाहिँ किसानहरूलाई शोषण र सामन्तबाट चाहिँ मुक्त गर्ने उनीहरूको चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक हतियार त उनले बनाए, तर चाहिँ आर्थिक जडतालाई चिन्ने र चाहिँ किसानलाई सामन्तको अधीनबाट चाहिँ मुक्त गर्ने के अरे अर्थ-राजनीतिक कार्यसूची अनुसार पहिले भूमि सुधार गरेर किसानलाई चाहिँ जमिन बाँडेको जुन किसिमको चाहिँ उनीहरूको रुस र चाहिँ चिनको अनुभव थियो, तर त्यसले के भयो त भन्दाखेरि चाहिँ उनले जमिन चाहिँ बाँडे, तर गाउँका चाहिँ जुन किसानहरू छन् किसानहरूले चाहिँ साना साना मोडेलहरू बनाएर उनीहरूको चाहिँ आफ्नै अनरसिपमा हुने गरिकन चाहिँ अर्को मोडेल चाहिँ विकास गरिसकेपछि चाइनाले के गर्छ भन्दाखेरि यो जमिन चाहिँ राज्यको हुने जुन परम्परा थियो त्यसले उत्पादनमा कमी हुने, अनरसिप नहुने मान्छेहरूमा भएपछि उसले चाहिँ जमिन चाहिने व्यक्तिको हुने चाहिँ परम्परामा उनीहरू चाहिँ गए होइन। जस्तै भारतमा पनि संविधान पछिल्लो पटक संशोधन गर्दाखेरि के भएको थियो त भन्दाखेरि पहिला सम्पत्ति भनेको चाहिँ नि मौलिक हकमा थियो जमिन भनेको, अब मौलिक हक भनेको अहरणी हक हुने भयो होइन, अनि त्यस कारणले भूमि सुधार गर्न पाउने त कुरा हुने भएन। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ पछि के गरे त भन्दाखेरि त्यो मौलिक हकबाट हटाएर चाहिँ संवैधानिक हक भनेर चाहिँ बनाएको थियो इन्डियामा पनि होइन। किनभने मौलिक हक भएपछि त्यसलाई चाहिँ जग्गा सरकारले लिने, कसैको जग्गा खोज्न पाउने त्यो त अहरणी हक हुन्छ मौलिक हक भनेको। त्यस कारणले गर्दाखेरि मौलिक जस्तै हामी कहाँ पनि त्यो सम्पत्तिको हक मौलिक हक भन्ने चाहिँ त्यो बेठिक छ कि हाम्रो संविधानमा त्यो मौलिक हकमा राख्नै हुँदैन त्यो कुरा होइन। त्यसलाई चाहिँ के हुनुपर्थ्यो भन्दा संवैधानिक जस्तै निर्वाचन सम्बन्धी व्यवस्था अनि अरू अरू के के सम्बन्धी व्यवस्था हुन्छ नि, हो त्यस्तो कुरा चाहिँ नि हुनुपर्ने हो। यो भारतको चाहिँ सिकाइले चाहिँ एकदम ठुलो उ गर्छ। अब द्वन्द्व र चाहिँ यो राजनीतिक सङ्कटको भूमिका के अरे यसले सिर्जना गर्यो। त्यसपछि 88देखि चाहिँ 89को चाहिँ यो किसान विद्रोहदेखि कुलीनहरूको चाहिँ उल्टा यो सरकार के अरे फ्रान्सेली क्रान्तिदेखि लिएर यिनीहरू त्यस बेलामा भए। यी दुईवटा विश्वयुद्धले समेत त्यस बेलामा यो यसमा चाहिँ के छ त भन्दाखेरि विशेष गरिकन खालि राजनीतिक परिवर्तनको कुरालाई मात्रै हामीले चाहिँ बढी महत्त्व दिँदाखेरि त्यो दोस्रो र पहिलो विश्वयुद्धमा पनि सामाजिक क्रान्तिहरूका चाहिने छटाहरू अथवा सामाजिक क्रान्तिका चाहिने भूमिका चाहिँ अलिक बढी भएको चाहिने मानिन्छ होइन। त्यस कारणले गर्दाखेरि यो सामाजिक क्रान्तिलाई चाहिँ हामीले कम आँक्नु हुँदैन भन्ने अर्थमा चाहिँ त्यहाँ छ। त्यस्तै गरिकन हामीले अहिलेसम्म चक्ला जस्तै हाम्रो नेपालको चाहिँ अर्थ-राजनीतिको कुरा गर्दाखेरि हाम्रो चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अहिले पनि हाम्रो होइन के छैन त भन्दाखेरि जस्तै चक्लाबन्दी हामीले गर्न सकेका छैनौँ, सामूहिक खेती प्रणालीमा हामी जान सकिसकेका छैनौँ, अझै पनि हामी सुकुम्बासी आयोग बनाउँछौँ होइन, सुकुम्बासी आयोग अब कहिलेसम्म बनाउने हो थाहा छैन होइन। अनि त्यसपछि भूमि सुधारको राजनीति अहिले पनि त्यो सकिएको छैन। हरेक पटक चाहिँ हामी घोषणापत्रमा भए पनि हामी जमिन बाँड्छौँ होइन, जमिन दिन्छौँ भन्ने ढङ्गको चाहिँ कुरा गर्छौँ होइन। अब एकचोटि सुरेन्द्र पाण्डेले भन्नुहुन्थ्यो यो हामी कम्युनिस्टहरू त यति भ्रममा रहेछौँ कि म चिन गएर फर्केपछि थाहा पाएँ भन्नु, के भयो के नयाँ थाहा पाउनुभयो भनेको त अब कम्युनिस्टहरूले के भन्दै आयो त भन्दाखेरि हामी गरिबहरूलाई जमिनको मालिक बनाउँछौँ भन्यौँ, जमिनको मालिक त जनता हुने होइन, सरकार हुने हो होइन। चिनमा त सरकारको हातमा छ जमिन त। अनि त्यसले गर्दाखेरि हामीले यो गलत कुरा जाने भनेका रहेछौँ भन्दै हुनुहुन्थ्यो उहाँले होइन। त्यसले गर्दाखेरि यस्ता कतिपय कन्ट्रोभर्सी कुराहरू चाहिँ हामीले अभ्यास गर्दै आएका छौँ अहिले पनि। अब गाउँको जग्गाको मूल्य घट्दै गएको छ, हिमालहरू चाहिँ अब रितिँदै छन् होइन, हिमालका गाउँहरू, अब सहरीकरण वृद्धि भएको छ, उद्योग धन्दा चाहिँ व्यवसायहरू चाहिँ लगानी कम छ। यो खालको स्थिति एकातिर छ भने अर्कातिर वर्षेनी 4 अरबको तरकारी मात्र हामी भित्राउँदो रहेछौँ होइन। अब खेत बाँझै छन्, हामीहरू लगानी गर्नुभन्दा पनि भूमिमा चाहिँ लगानी गर्ने भन्दा पनि भूमिको व्यापार गर्ने कुरा चाहिँ अलिकति बढी, जो घरघडेरीहरू बिक्री वितरण गर्ने होइन। अब यो क्रोनी इकोनोमीको चाहिने कुरा विशेष गरेर जाने यो बढी छ होइन। भूमि, श्रम, पुँजी, प्रविधिको चाहिने यो सन्तुलन नहुँदाखेरि चाहिने त्यसका अब जटिलताहरू छँदैछन्। अब जग्गा खरिद बिक्रीको अर्थशास्त्रले बजारको तरलता, बैङ्कको ब्याज दरलाई चाहिँ प्रभाव पार्नेदेखि लिएर यो कृत्रिम मूल्य वृद्धिले चाहिने यो एक खालको चाहिँ स्थिति सिर्जना भएको छ भने एउटा अर्थशास्त्रमा यसलाई एउटा जटिल प्रश्नको रूपमा चाहिँ लिने गरेका छन्। अब एकातिर सरकारी जग्गा सकिँदैछ, अर्कातिर रेमिटेन्स, बैङ्कको ऋण होइन, अब व्यक्तिको आय जस्तै अहिलेसम्म रेमिटेन्स आएर चाहिँ यो अर्थतन्त्र अलि बलियो भएको छ भन्ने चाहिँ यो बिचमा एकदम धेरै प्रचार भएको थियो। पछिल्लो समयमा ब्याङ्कहरूले जाने त्यो उनीहरूबाट लिने त्यो चार्जहरू बढी भएपछि अब हुन्ने मार्फतमा उनीहरू पैसा पठाउन थालेपछि रेमिटेन्स पनि गर्न थालेछ होइन। अब यो यस्तो नयाँ नयाँ खालको चाहिने प्रविधिहरूका कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुगेका छौँ। अब कृषिको उत्पादकत्व वृद्धि हुने काम रोकिएको छ, उत्पादनशील जग्गाहरू प्लटिङ हुँदैछन् होइन, ब्याङ्कको ऋण त्यो खालको छ, रोजगारी दिने उद्योगहरू जाने व्यवसायहरू जाने खुलेका छैनन्। अब यो खालको हजारौँ युवाहरू जाने अब विदेशी रहेका छन्, नेपालमा जग्गा बेचेर धनी हुनेहरूको सङ्ख्या चाहिँ अब वृद्धि हुँदैछ। अब रोजगारी दिने यो खालको चाहिँ स्थिति चाहिँ हामी हाम्रो अर्थतन्त्रलाई चाहिँ यो खालको स्थिति छ होइन। अब हामी यो धरातलमा छौँ। यो धरातलमा भएर अब मैले यो भूमिका किन बाँध्या त भन्दाखेरि यो अहिलेको अध्यादेशले चाहिँ हामीलाई कहाँ लाँदैछ भन्नका लागि म तपाईँहरूलाई सुनाउ भन्छु। अब भूमिको वास्तविक उपयोग हुन नसक्नुका अव्यवस्थित सहरीकरणको कुरादेखि लिएर होइन भूमिको चाहिँ अर्थशास्त्रका चाहिँ नियमहरूभन्दा फरक हुन थालेको छ। राज्य, निजी क्षेत्र, व्यक्तिलाई राम्रो यसले गरिराखेको छैन। अब यो कुरा चाहिँ भइसकेपछि चाहिँ अब सदियौँदेखि जात, पेसा र वंशका आधारमा यो दलितहरूलाई चाहिँ नि अब एक खालको चाहिँ यो नेपालमा चाहिँ यो दलित समुदाय र भूमिको अर्थ राजनीतिको चाहिँ सम्बन्ध कसरी चाहिँ जोडिन्छ भन्ने कुरालाई चाहिँ उ गरेको। त्यसैले दलित कसलाई भन्ने भन्ने सन्दर्भमा चाहिँ नि मैले त्यहाँ तिनवटा शब्द राखेको छु होइन। अब कतिपय साथीहरूले अब विशेष यहाँ जम्मै वकिल साहबहरू हुनुहुन्छ होइन, अब यो दलित भन्नु हुँदैन कि भन्ने पनि एकदम ठुलो अहिले बहस छ होइन, त्यसमा छलफल गर्न सकिन्छ। तर पनि अहिलेसम्म चलेको चलन अनुसार कसलाई दलित भन्नुपर्छ त भन्दाखेरि होइन तिनवटा कुरा, एउटा जातका आधारमा, अर्को पेसाका आधारमा र अर्को वंशका आधारमा होइन। यी तिनवटा आधारमा चाहिँ पानी अचल पारिएका जुन मान्छेहरू छन् तिनीहरू नेपालका दलित हुन् भन्ने अर्थमा चाहिँ ऊ छ। अब 1854 को चाहिँ मुलुकी ऐनदेखि त्यसभन्दा त्यसैका भूमि सम्पत्ति अथवा पेसा सम्बन्धी कानुनले दलितलाई भूमि अधिकारबाट वञ्चित गरिदियो होइन। दलितहरूलाई भूमिबाट चाहिँ वञ्चित गर्ने काम 1854 को यो मुलुकी ऐनले गर्यो। त्यसपछिका चाहिँ भूमि सम्पत्ति पेसा सम्बन्धीका जति पनि कानुनहरू बने ती कानुनहरूले चाहिँ दलितहरूलाई चाहिँ उसबाट गरे। अनि करिब 2 दशक अघिसम्म त नेपालमा तिनै व्यक्ति धनी मानिन्थे अथवा चाहिँ सम्पन्न मानिन्थे जसले विगतमा राज्यबाट बिर्ता पाउने। अब बिर्ता कसले पाउँथ्यो त भन्दाखेरि चाहिँ दलितहरूले त बिर्ता पाएन होइन। अरू त परे जाओस्, यो जग्गाको चाहिने जुन ऊ पाउँछ नि के भन्छ त्यो मोहियानी हक होइन, त्यो जग्गाको मोहियानी हक पाउने हक समेत दलितहरूलाई थिएन। अहिले जहाँ पनि मोहीको कुरा चाहिँ यहाँ काठमाडौँ उपत्यकाभित्र अलिअलि अलिअलि कसै कसैले मोही पाएको भन्ने इतिहास भेटिन्छ।
अन्ततिर चाहिँ जस्तै मन्दिरमा पानी नचल्ने भएपछि, अछुत भएपछि त मन्दिरको मोही त के अरे मन्दिरको त्यो जमिनको मोही त उसले कसरी पाउँछ र? त्यसले गर्दाखेरि उसलाई हाम्रो पश्चिमतिर पहिला पहिला कमाई आन्दोलन, हलिया आन्दोलन चल्ने बेला यो मोहीको कुरै थाहा थिएन हामीहरूलाई होइन, किनभने त्यहाँ मोहीको अभ्यासै थिएन। अनि यसले गर्दाखेरि चाहिँ नि यो खालको स्थिति थियो त्यो। अनि पृथ्वीनारायण शाहले चाहिँ गरेको जुन राज्य विस्तारको बेलामा संरचनागत रूपमा चाहिँ दलितहरूलाई चाहिँ संरचनागत रूपमै बेदखल गर्ने काम भयो। त्यस बेलामा 6 थरका चाहिँ नि होइन, अब के भन्छ चाहिँ अब उनका राजदरबारका मान्छेदेखि लिएर त्यसपछि विभिन्न शाह ठकुरी यस्ता खालका 6 थरीका मान्छेहरूलाई सैनिकहरूलाई बिर्ता दिने जुन जागिर दिने खालको काम भएपछि दलितहरू त्यसमा परेनन् होइन। अब उनीहरूलाई चाहिँ तर पनि अहिलेको स्थितिमा के हो त भन्दाखेरि दलितहरूको निम्ति जमिन भनेको चाहिँ नि जीवन निर्वाहको साधन मात्र नभइकन राजनीतिक हिस्सेदारी थियो, आर्थिक सशक्तिकरण थियो र सामाजिक मर्यादा थियो अथवा सामाजिक रूपबाट अथवा सोसियल डिग्निटीको प्रश्न थियो यो। त त्यहीबाट चाहिँ उनीहरूलाई चाहिँ नि बेदखल गरिएको हुनाले त्यो पुरानो अब कतिपय चाहिँ मान्छेहरूले पृथ्वीनारायण शाह भनेको नेपालको एकीकरण गर्ने, नेपालको चाहिँ भयङ्कर गर्ने, न्याय नपाए गोर्खा जानु भन्ने होइन, अथवा चाहिँ पछिल्लो चाहिँ राम उसको चाहिँ बखान। अनि त्यो सुरु सुरुमा एकदम गौरव लाग्थ्यो, त्यसैमा निबन्ध लेख्यो भने उस्तै पऱ्यो भने 10मा 8 नम्बर ल्याइन्थ्यो होइन। अब आजभोलि चाहिँ तिनले सबभन्दा बढी दलित तिनले बनाएर छन् हामीलाई, हेर्नु त्यहाँ गोर्खामा गयो भने त्यहाँ मन्दिरमै पूजा गर्न पाइँदैन होइन। अब यो खालको चाहिँ स्थिति चाहिँ अब हामी कहाँ छ। अब यो एक दुईवटा यो एक दुईवटा अध्ययनहरूमा चाहिँ तथ्याङ्कको कुरा यहाँ राखेको छु म, यो यहाँहरूलाई चाहिँ अब उसबाट नै पाइहाल्नुहुन्छ होला। अब त्रिभुवन विश्वविद्यालय समाजशास्त्र मानवशास्त्र केन्द्रीय विभागले 12मा एउटा, हुन त पुरानो छ यो होइन, नेपाल सामाजिक समावेशीकरण सम्बन्धी सर्वेक्षण गरिरहेको रहेछ। यसमा सामाजिक आर्थिक विकास, शासन, सामाजिक ऐक्यबद्धता, वर्गीय जातीय लैङ्गिक आयामहरू सम्बन्धी चाहिँ उनीहरूको यो अध्ययनमा चाहिँ दलितहरूमध्ये मुसहर 75%, डोम 71.7%, किसान 63.8% चाहिँ नि ऊ रहेछन् होइन, के अरे त्यो यो समावेशीकरणको उसमा। अनि त्यसभित्र चाहिँ त्यसै गरी भूस्वामित्व हेर्ने हो भने चाहिँ 36.7% चाहिँ पहाडी र 41.4% तराई दलितहरू भूमिहीन देखिन्छन् र दलितहरूमध्ये सबैभन्दा बढी 76.3% मुसहर छन् होइन यो भूमिहीनहरू। अनि त्यसपछि क्रमशः चाहिँ नि यो के भन्छ 69.1 अनि त्यसपछि 63.2% चाहिँ अरू समुदाय छन्। दलित समुदायको ठुलो हिस्सा अहिले पनि पहाडी दलितहरू चाहिँ 84.8 र मधेसी चाहिँ 88.2% चाहिँ भूस्वामित्वको हिसाबले राष्ट्रिय औसतभन्दा चाहिँ मुनि मानिन्छन् होइन। अब दलितको उपयुक्त शिक्षा, उनीहरूको सशक्तिकरण र व्यावसायिक आधुनिकीकरण राज्यले चाहिँ प्रभावकारी कदम चाल्न नसकेको हुनाले दलितहरूको परम्परा पेसा चाहिँ सङ्कटमा परेको छ। आफ्नै बलबुतामा उनीहरू आफै उम्कन सक्ने नभएपछि उनीहरू चाहिँ दास बन्ने अथवा चाहिँ हलुवा बन्ने, हलिया बन्ने, कमैया बन्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ आएको भन्ने छ। अब नेपाल मानव विकास प्रतिवेदनमा चाहिँ गरिबीको रेखामुनि रहेका जात जातिको स्थिति हेर्दाखेरि चाहिँ यो सार्की, दमाई र कामीको स्थिति चाहिँ 65, 67 र चाहिँ 68 छ। दिल्ली दाहालजीले चाहिँ गरेको अध्ययनअनुसार नेपालका दलितहरूको विशेषता नै भूमिहीनता अथवा सीमान्तकृत अथवा सानो जमिन भएको भन्ने अर्थमा लिन सकिन्छ। यो टिम कन्सको अध्ययनले चाहिँ नि दलितहरूको खाद्यान्न अभावको चाहिँ नि प्रतिशत आधा जसो छ भन्ने छ होइन। अब यो खगेन्द्रनाथ शर्माले गरेको एउटा अध्ययनमा चाहिँ नि 3 महिना खाना नपुग्नेहरूको प्रतिशत चाहिँ नि यो 21% छ, 4 देखि 6 महिना र 19.5 यस्तो खालको चाहिँ तथ्याङ्क चाहिँ उहाँले देखाउनु भएको छ। अनि नेपालको दलित भूमिहीनताको मूल कारण आम भूमिहीनताको कारणभन्दा चाहिँ फरक छ। अब कतिपय चाहिँ भूमिहीन भनेका सबै उस्तै हुन्छ। जस्तो अहिले चाहिँ नेपालको संविधानको धारा 40 को धारा 5 र 6 मा स्पष्ट व्यवस्था के गरियो त त्यो बेला हामी सबै लडेर के बनायौँ त भन्दाखेरि 5, 6 र 7 तिनटै पढ्नुपर्ने हुन्छ। यहाँहरू वकिल साहब पनि हुनुहुन्छ होइन, पढ्दै हुनुहुन्छ। 5मा के छ भन्दाखेरि दलितहरूलाई एकपटक भूमि उपलब्ध गराइनेछ, त्यो पनि। तर मौलिक हकको विधिशास्त्र अनुसार त्यहाँ कानुन अनुसार कानुन बनाएर भन्ने बनाइयो, तर चाहिँ त्यो कानुन मौलिक हक कार्यान्वयन गर्न कानुन चाहिँदैन। अनि 6मा चाहिँ आवास नभएका मान्छेलाई चाहिँ आवास दिइनेछ भनियो। अनि 7मा चाहिँ के लेख्यो त भन्दाखेरि यस्तो व्यवस्था दलितहरूभित्र चाहिँ समान ढङ्गले वितरण गर्नका लागि मधेसी दलित, दलित महिला र दलितहरूलाई चाहिँ समावेशीकरणको सिद्धान्तका आधारमा वितरण गरिनेछ भन्नु भन्यो। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि दलितभित्रको महिला र पुरुष, दलितभित्रको मधेसी र पहाडीको लागि चाहिँ समान ढङ्गले बाँड्ने भन्ने कुरा त्यहाँ व्यवस्था गरियो। तर अहिले त्यही अनुसारको बनेको चाहिँ अहिलेको चाहिँ भूमि आयोगमा दलित चाहिँ छैन जम्मैहरूले। अब उनीहरूले कानुन बनाउनेलाई के भनिदियो त भन्दाखेरि होइन यो त सबै यो सबैको लागि हो भने कहाँ दलितको लागि मात्रै हुन्छ यस्तो भनेर संविधानलाई नै चुनौती दिएर कानुन नयाँ बनाइदिए, होइन। अनि मैले एउटा चाहिँ त्यो सहरी विकास के अरे सहरी विकासले बनाएको एउटा चाहिँ त्यो ऊ हेरेको थिएँ कि मैले चाहिँ कानुनको ड्राफ्टमा के लेखाएको छ भन्दाखेरि सरकारी जागिर खाएकोलाई आवास नदिने, एनजिओमा जागिर खाएकोलाई नदिने, वैदेशिक रोजगारमा गएकोलाई नदिने, अनि त्यस पछाडि चाहिँ सानो ऐलानी जग्गामा अथवा के गरेर बसेको छ भने नदिने। भनेपछि त त्यो कस्तो मान्छे चाहियो भन्दा आकाशमा झुन्डेको मान्छे चाहियो। आकाशमा झुन्ड्या छ भने त्यसलाई आवास दिने नत्र नदिने भन्ने चाहिने होइन। त्यस्तो खालको कानुन बनाएको रहेछ। 7वटा चाहिने त्यसका चाहिँ राखेर क्राइटेरिया राखेर त्यस्तो मान्छे कहाँ भेटिन्छ त भन्नु न, केही पनि नभए मान्छे कहाँ भेटिन्छ र, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो खालको स्थिति, किनभने कानुन बनाउने ठाउँमा मान्छेहरूले त्यस्तो गर्दा छन्। अब यो चाहिँ दलितहरूको चाहिने के भन्छ भूमिहीनता भनेको आम भूमिहीनता होइन, होइन। दलितहरूको भूमिहीनता भनेको उनीहरूको विभेदसँग, उनीहरूको बहिष्करणसँग, त्यो चाहिँ पृथ्वीनारायण शाहको पालादेखिको संरचनागत चाहिने का कारणले गर्दाखेरि उनीहरू चाहिँ भएका हुन्। उनीहरूसँग चाहिने जमिन भयो, त्यो कसरी भयो त भन्दाखेरि जस्तै धरानतिर बस्ने मान्छेहरू कसरी अलिअलि धनी भयो त भन्दाखेरि त्यहाँका लाउरेहरू चाहिँ विदेश गए, राई लिम्बूहरू, अनि तिनीहरूले विदेशबाट चाहिँ सुनचाँदी कमाएर लिएर आए अथवा पैसा कमाएर ल्याए, अनि त्यो सुनको काम गर्ने दलित त त्यहीँ थिए, अनि तिनले त्यो लाउरेहरूबाट ल्याएको पैसाले चाहिँ उनले सुनचाँदीबाट राम्रो कमाए, त्यसपछि त्यहाँका मान्छेहरू धनी भए, होइन। अनि कतिपय मान्छेहरू के भयो त भन्दाखेरि चाहिँ नि यता बुटोलतिरका यता माथिल्लाका तिन मान्छे किन धनी भयो त भन्दाखेरि कतिपय मान्छे उनीहरू वैदेशिक रोजगारमा गए, कतिपय वैदेशिक रोजगारमा गएका मान्छेहरूले चाहिँ आएर चाहिँ जग्गा जमिन किने, बुटोलतिर आए, यस्तो यस्तो भयो, होइन। यसले गर्दाखेरि यो खालको स्थिति चाहिँ नि दलितहरूमा छ, भएकाको त्यो हो। तर चाहिँ परम्परागत रूपमा चाहिँ भूमिहीनताको चाहिँ श्रृङ्खला त्यसरी भएको थियो। बाबुराम भट्टराईले पनि अलिअलि चाहिँ नि अब विकास उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने अलिकति त्यसलाई समर्थन गरेका देखिन्छ, होइन। र नेपाली काङ्ग्रेसको जगन्नाथ आचार्यले चाहिँ होइन सामाजिक न्याय नभइकन खालि जमिन मात्र बाँड्नुको के अर्थ छैन। हेर्नुहोस् है, अब यी माथिल्ला चाहिँ अलिक कम्युनिस्ट कम्युनिस्ट जस्ता, होइन। जगन्नाथ आचार्य चाहिँ नि कम्युनिस्ट होइनन्, प्रदीप गिरी कम्युनिस्ट होइन, ती दुईटाले सामाजिक न्याय चाहिन्छ भन्छ। अनि महेशचन्द्र रेग्मी र बाबुराम भट्टराईले सामाजिक न्याय होइन जग्गाको उत्पादन बढाउनुपर्छ भन्छ। अब उत्पादन बढाएर के गर्ने? अब हाम्रो चाहिँ के भन्छ चौधरीजी हुनुहुन्छ नि एकजना भयङ्कर धनी, होइन, मान्यज्यू क्या, विनोद चौधरीजी। अब विनोद चौधरीजीको चाहिँ भयङ्कर जग्गा छ भन्ने नामबाट त्यो चाहिँ सुदूरपश्चिमको बादीलाई पुग्छ र? पुग्दैन नि, होइन। यसले गर्दाखेरि चाहिँ नि अब यो चाहिँ सामाजिक न्याय बिनाको भूमिको चाहिँ वितरणको कुनै अर्थ छैन भन्ने अर्थमा। अनि हाम्रो जेबीजीले लेखेको कुरा अलिकति महत्त्वपूर्ण छ। उनले चाहिँ एउटा आर्टिकलमा मैले त्यो साइटेसन गरेको छु, 2005को डिएफआइटीको एउटा तथ्याङ्कले नेपालको औसत प्रति व्यक्ति 15,000 देखाउँछ, जसमा बाहुन छेत्रीको चाहिँ नि 18,400 छ भने दलितको 10,000 छ। भूमिमाथि पहुँचहीनता, बाली गरे, खली प्रथा, शोषणमूलक प्रथाहरू, पुँजीमाथि निश्चित जातिको नियन्त्रण जस्ता कारणले दलितको गरिबी घटेको छैन। शोषणमूलक यस्ता प्रथाको कारण पुँजी चाहिँ परिचय हुन नसकेर उनीहरूका पेसाहरू आधुनिकीकरण, व्यवसायीकरण पनि हुन सकेका छैनन्, जसले श्रमिकहरू गरिब हुँदै जाने र उनीहरू दिनदिनै चाहिने परम्परागत निरन्तरताको रूपमा चाहिँ एउटा शिकार बन्ने र जसका कारणले चाहिँ दलितहरू सबैभन्दा बढी गरिब भए भन्ने। अब यस्तो चाहिने कारण छ, यसको निराकरण चाहिने जग्गा नबाँडिकन, सामाजिक न्यायको कुरा नगरिकन चाहिने अब मान्छेलाई चाहिँ जग्गा बाँड्न थाले। जस्तो अहिलेको चाहिँ यो भूमि अध्यादेशले के भन्छ भने स्थानीय कर तिर्यो भने, स्थानीय सरकारले तोकेको कर तिर्यो भने, होइन, गाउँमा 10 बिघा जग्गा छ, सहरमा चाहिने उसले एउटा पेट्रोल पम्प राखेर एउटा ठुलो होटल राखेको छ, तर त्यो ऐलानी जमिन ऐलानीमा छ भने पनि उसले स्थानीय सरकारले तोकेको कर तिर्यो भने त्यो जमिन पनि उसको नाममा दर्ता गर्न दिने भन्छ। अब 10 बिघा जग्गा गाउँमा छ, यता चाहिँ 2 कट्टा जग्गा थप्नुभयो, तर त्यही होटलको छेउमा आधा कट्टा जमिन रोकेर वर्षौँदेखि एकजना दलित बसिया छ। अब स्थानीय सरकारले यति धेरै कर लगाइदिन्छ कि होइन, त्यो कर उसले तिर्न सक्दैन। कर तिर्न नसकेपछि उसले त्यो जग्गा छोड्नु पर्यो, अनि त्यो जग्गा उसले कसलाई बेचेर जान्छ? त्यही होटलवालालाई जग्गा बेच्छ र अनि आफू चाहिँ फेरि यहाँ काठमाडौँका चाहिने दलितहरू अहिले एकदम डाँडा डाँडामा भेट्नुहुन्छ तपाईँले, किनभने सहरको चाहिँ जग्गा बेचेर, किनभने यहाँ त अब महँगो जग्गा किन्ने मान्छेहरू आयो नि अहिले त, होइन। अनि यहाँका जम्मै दलितहरू अहिले तपाईँले हेर्नुभयो भने हाम्रो मैना छामीदेखि लिएर यिनीहरूका घर कहाँ छन् भने त उता माथि त्यो लेलेतिर छन्, हेर्नु डाँडातिर है। यस्तो खालको स्थिति किन भयो त भन्दाखेरि यो सहरीकरणका कारणले त्यस्तो चाहिँ हुन पुग्यो, होइन। अब यो स्थिति भएपछि त्यसले गर्दाखेरि दलितहरूको अर्थ राजनीतिको चाहिँ एउटा तस्बिर चाहिँ छोटकरीमा चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ होला, होइन।
जस्तै यो राजनीतिक र नागरिक क्षेत्रमा हेर्ने हो भने राजनीतिक दलभित्रको बहिष्करण छ होइन, अनि संसदीय क्षेत्रभित्रको बहिष्करण छ, अनि प्रशासनिक क्षेत्रभित्र कर्मचारी संयन्त्रभित्र चाहिँ उनीहरूको बहिष्करण छ। अब यो निर्णय यिनीहरूले नै गर्ने हो, राजनीतिक दलले निर्णय गर्छ, संसदीय क्षेत्रमा पठाउँछ, संसदीय क्षेत्रले कानुन बनाउँछ, कर्मचारीले लागू गर्छ। अब यी तिनटै क्षेत्रमा हामी नभएपछि त होइन, अब हामी कोही भयो भने पनि मानबहादुर बनाइदिन्छन्। हेर्नुहोस् हामीलाई डाक्टर मानबहादुर विश्वकर्मा होइन मन्त्री हुन थाल्नु भएको थियो यहाँ सिंहदरबारमा, कहाँ सिंहदरबारभित्रको सचिव हुन्छ त दलित भन्नु, उहाँ हेटौँडा पठाइदियो, त्यहीँबाट रिटायर गराइदियो। यहाँ सिंहदरबारमा आउनै दिएन, अहिलेसम्म दलित सचिव छैन नि भित्र होइन, यस्तो गरिदिन्छ। यहाँको संरचना यस्तो छ होइन। अनि त्यसपछि आर्थिक क्षेत्रमा भन्नुहुन्छ भने भूमिहीनता र प्राकृतिक स्रोतमा पहुँचको कुरा सबभन्दा बढी चाहिँ कम चाहिँ दलितहरूमा छ होइन। बेरोजगारीको समस्या उनीहरूलाई नै छ होइन। केही गरिकन ऋण दान गाडेर केही गरेर चाहिँ पढाइहाल्यो भने पनि रोजगारीमा चाहिँ ऊ जान सक्दैन होइन। उल्टै अहिले अस्ति म बझाङ गएको, मेरो बझाङका चाहिँ मेरो आफन्तले के भन्यो भन्दाखेरि छोरालाई पढाइ किन छुट्याउनु भयो भनेको होइन, यसले एसएलसी बिए एमए गर्यो भने त यो हलो जोत्दैन, अर्का काम गर्न जान्न, मालिकको घरको काम गर्न जान्न, त्योभन्दा त नपढाएपछि कम्तीमा पढाइ छैन त भन्ने ठान्छ भन्नु। अब मान्छे त्यस्तो ठाउँ पुग्यो भने होइन। अनि यसले गर्दाखेरि चाहिँ नि अब शोषणमूलकको प्रथाहरू छन्, हलिया प्रथा, डोली प्रथा, खली प्रथा, यस्ता खालका चाहिँ प्रथाहरू थुप्रै छन् होइन। अनि सामाजिक तथा सांस्कृतिक क्षेत्रमा हेर्ने भने शिक्षा, अब अरूले चाहिँ नि नयाँ शिक्षा पढ्दाखेरि हामीले त 28 सालदेखि पढ्न पाएको औपचारिक रूपमा दलितहरूले त होइन। अब त्यो पनि अब पढेर पनि के गर्ने भन्ने कुरा त मैले अघि भनिसकेँ है। त्यसले गर्दाखेरि शिक्षाको चाहिँ औपचारिक पढाइ पनि चाहिँ दलितहरूले होइन त्यसो ढङ्गले पढेको। जातीय विभेद र छुवाछुत दण्डहीनताको कुरा छ होइन। गाउँमा एउटा मन्दिरमा पूजा गर्न गयो, मन्दिर प्रवेश गर्नुपर्छ भनेर दलित पूजा गर्न गयो, अनि त्यहाँको पुजारीले चाहिँ दिँदैन, त्यहाँको पुजारीलाई अरूले समर्थन गर्छन्। त्यो पुजारीका विरुद्धमा मुद्दा हाल्न आयो भने डिएसपीले के भन्छ, तँलाई पनि बाहुन बन्न मन लाग्यो भन्छ त्यो दलितलाई, किनभने त्यो डिएसपी दलित होइन होइन। अनि यस्तो खालको चाहिँ स्थिति चाहिँ सिर्जना हुन्छ। तपाईँहरूले सुन्दा राम्रै हुन्छ। हाम्रो गोविन्द दमाई भन्ने एसपीबाट रिटायर हुनुभयो, उहाँ कञ्चनपुरमा डिएसपी हुनुहुन्थ्यो पहिला, म उतै पश्चिमतिरै काम गर्दाखेरि। अनि यो सूर्यबहादुर थापाले चाहिँ नि यो के भन्छ एउटा ऐन ल्याउनु भयो होइन, यो सरकार जातीय छुवाछुतको मुद्दा सरकारवादी हुने भन्ने ल्याउनु भयो। अनि अब हामीले त्यो मुद्दा दर्ता गर्न जाँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, गणेशजी तपाईँ के कुरा गर्नुहुन्छ, शनिबारको दिनमा म चाहिँ इन्फर्मल ड्रेसमा चाहिँ बाहिर जान्छु रे, सिभिल ड्रेसमा, अनि फर्किँदाखेरि अनि माथिको त्यो हुन्छ नि त्यो उसमा बसेको के भन्छ माथिबाट सेन्ट्रिक बसेको होइन, अनि त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि तलका के अरे बाहिरबाट अरू पनि आउने भयो नि त, बाहिरबाट घुमेर आउनेहरू, अनि त्यो सेन्ट्रिक के अरे सेन्ट्रिकमा बसेका मान्छेलाई चाहिँ नि त्यसले ए आयो भन्छ अरे के है, के भने त भन्दाखेरि बाजा बजाउनेवाला आयो भनेको डिएसपीलाई, डिएसपी हेड अफ the त्यो अफिसको डिएसपी नै हेड हुन्थ्यो, जिल्लाकै हेड डिएसपी साहब, कञ्चनपुरमा, फेरि कञ्चनपुर जस्तो जिल्लामा, त्यो पहाडमा पनि होइन। अनि मैले त्यो 3 पटक कि 4 पटक देखेँ तर पनि नदेखे जस्तै गरेँ मैले भन्थ्यो क्या डिएसपी साहबले होइन। आखिर त उसले त जे पनि गर्न सक्थ्यो नि होइन, उसले कारवाही गर्न सक्थ्यो, तर पनि त्यो सिँगै संरचना त्यस्तो छ भने ऊ एक्लैले त त्यो लुक्नु बाहेक त अरू विकल्प भएन नि, चुप लाग्नु परेन होइन। त्यसले गर्दाखेरि चाहिँ नि अब यो खालको स्थिति चाहिँ जहाँ छ त्यहाँभित्र चाहिँ नि धेरै अधिक, त्यसले गर्दाखेरि अब यी सबैलाई चाहिँ मिलाएर एउटा एकीकृत ढङ्गको प्याकेज बनाएर चाहिँ नि क्षतिपूर्ति दिने अथवा यसलाई आरक्षण भने पनि भयो अथवा चाहिँ के भन्ने हो विशेष अधिकार भने पनि भयो, त्यस्तो ढङ्गले चाहिँ उनीहरूलाई एक्स्ट्रा चाहिने व्यवहार नगरिकन दलितहरूको चाहिँ यो भूमिहीनताको प्रश्न हल हुँदैन। त्यसले गर्दा खालि जमिन अब अहिले पछिल्लो दिनमा त यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि खालि जमिन जस्तै पहिला पहिला 2 कट्टा 10 कट्टा जग्गा दिएर पुग्छ कि भन्ने हुन्थ्यो, अहिले त 1 बिघा जग्गा दिए पनि केही हुनेवाला छैन कतिपय मामलामा होइन। शिक्षा स्वास्थ्य पुग्दैन अहिले होइन, त्यो खालको स्थिति बनिएको छ। यो स्थितिलाई चाहिँ हामीले अब दलितको भूमिमा अझै पनि सामन्तवादका कतिपय चाहिने के अरे कुराहरू चाहिँ एक दुईवटा कुरा चाहिँ म यहाँहरूका बिचमा भन्छु होइन। जस्तै यो माथिको जातको कुरा मैले गरेँ, खसारे नेवारी के अरे नेवारी र मधेसी लगायतका समुदायबाट समेत जातीय छुवाछुत छ होइन। अनि सामन्तवादी युगको मुख्य उत्पादनको क्षेत्र कृषि थियो होइन। त्यो कृषिमा चाहिने खेतीको काम, तल्लो स्तरको काम जुन दलितले हलिया, हरुवा चरुवा अथवा हलीको रूपमा चाहिँ बदुवाको रूपमा उनले काम गरे। तराईका मुसहर त माटो काट्ने भनेर उनको जात नै त्यो ढङ्गले परिभाषित भयो। विगत 3000 वर्षदेखि लगातार श्रमजीवी रहँदै आएको विश्वको एउटा मात्र जातिका रूपमा चाहिँ यो समुदायलाई मानिन्छ, जसले चाहिँ एकदम श्रमजीवी वर्गको रूपमा उसले काम गर्यो होइन।
अनि त्यस पछाडि चाहिँ श्रमिक हुनु अथवा काम गरी खानु गर्वको विषय हो भन्ने कुरा यदि स्थापित गर्न सकेको भए यो दक्षिण एसियाको चाहिँ यो विकास अर्कै भएर जान सक्थ्यो। तर भइदियो के त भन्दाखेरि चाहिँ त्यो श्रमजीवीको भएर काम गर्ने मान्छेहरूलाई हामीले अछुत बनाइदियौँ होइन, जसले गर्दाखेरि त्यो विज्ञानमा त्यो प्रगति भएन होइन। अहिले पनि अब यो संस्कृत विश्वविद्यालय रहेछ, त्यसबाट कसैले पिएचडी गर्न चाह्यो भने त्यहाँ एउटा शर्त रहेछ। त्यो शर्त के रहेछ भने पूर्वीय चाहिने के अरे शास्त्रमा चाहिने एउटा थेसिस लेख्यो भने अनि पढ्न पाउने भन्ने रहेछ। अनि जीवन परिवारले चाहिँ त्यहाँ भर्ना गर्न खोज्नुभएको, अनि उहाँले चाहिँ त्यहाँ केमा गरौँ भन्दाखेरि हिन्दू धर्मभित्र दलितको अवस्था भन्नेमा चाहिँ पिएचडी गर्न थाल्नुभएछ। अनि पछि सबैले घात त्यस्तो नगर्नुहोस् भनेपछि अहिले उहाँ टियुतिर जानुभएको छ होइन। अब हेर्नु है, अब त्यही विषयमै लेख्नै पर्ने होइन। अनि कृषि औजार निर्माण गर्ने, छालाका सामान बनाउने, यसले चाहिँ सामन्तवादी युगको श्रमजीवी वर्तमान त्यो सामन्तवादी युग जुन थियो त्यो सामन्तवादी युगको सबभन्दा सर्वश्रेष्ठ समुदाय त दलित थियो वास्तवमा। त्यो सामन्तवादलाई, त्यो कृषिको युगलाई चाहिँ वास्तवमा आधुनिकीकरण गर्ने, कृषि उत्पादन गर्ने सबै चाहिँ त्यो बेलाको चाहिँ स्थितिमा गर्ने भने त्यो श्रमजीवी वर्ग थियो, त्यसमा दलित बाहेकका पनि कोही थियो होलान् होइन, यो थियो। अब करिब 40% दलितहरू परम्परागत जाति पेसामा संलग्न छन्। अहिले पनि यो 2057 मा जाने शिव शर्माहरूले गरेको अध्ययनमा अहिले पनि नेपालका दलितहरूको 57% मान्छेहरू चाहिँ नि होइन, अब अहिले त 20 करिब अब बढी भइसक्यो, अब के भन्छ त्यो अलि घट्यो होला, उनीहरू चाहिँ त्यसो छ। अब कृषि र सिपमूलक व्यवसाय दुवैमा सामन्ती शोषण छ। कतिपयको चाहिँ तर्क के छ भन्दा सामन्तवादको जग छाड्न स्वतन्त्र रहेका ज्याला प्रणालीमा प्रवेश गरिसकेपछि मोहीहरू पुँजीवादी श्रम सम्बन्ध अन्तर्गतका स्वतन्त्र हुन्छन् भन्ने चाहिँ नि एक खालको तर्क छ यो वामपन्थीहरूको होइन। तर त्यसलाई चाहिँ के कुरा हो त भन्दाखेरि नेपाली दलितका सन्दर्भमा यस्तो तर्क चाहिँ नि सही हुन सक्दैन। जस्तै दलित मोही सांस्कृतिक रूपमा समेत बन्धनमा छन् होइन, किनभने उनीहरूलाई मोही नै हुनबाट चाहिँ वञ्चित गरिएको छ होइन। हाम्रो आहुत दाईको अब त्यो कहीँ पुष्टि भएको छैन, आहुत दाईले कहिले काहीँ भन्नुहुन्छ यहाँ काठमाडौँमातिर यो उपत्यकाभित्र चाहिँ त्यो थुकी गुठी भन्ने चाहिँ हुँदो रहेछ होइन। त्यो दलितहरूले चाहिँ हामीलाई गुठी खै भनेर माग्दाखेरि चाहिँ कता थुकेर अनि त्यही तिम्रो गुठी भयो भनेर चाहिँ भनेको अरे त्यो बेला होइन। त्यस्तो काहीँ लेख्या देखिँदैन त उहाँले भनेअनुसार, दाइले भनेअनुसार हो भने अब यस्तो खालको चाहिँ एकदम तल्लो स्तरको व्यवहारबाट चाहिँ नि कुरा हुन्थ्यो होइन। अब यसैले चाहिँ शुद्ध कृषि श्रमिक एवं स्वतन्त्र बन्न उनीहरू पाएका छैनन्। अहिले स्वतन्त्र कृषि श्रमिकको रूपमा पनि उनीहरू त्यहाँ बसेर चाहिँ काम गर्न पाउँदैनन्। दलितहरूको चाहिँ अहिले पनि बालीघरेदेखि लिएर यी सबै कुराहरू चाहिँ समस्या छन्। अर्को चाहिँ उत्पादनका दलितको स्थान कहाँनिर छ भनेर चाहिँ हेर्दाखेरि चाहिँ दलितको आर्थिक क्षेत्रको केन्द्रीय समस्या भनेको उत्पादन साधनबाट वञ्चित गर्नु हो। उनीहरू चाहिँ छुवाछुत भेदभाव कारणले इच्छा आवश्यकता अनुसारका व्यवसायहरू अँगाल्न पाउँदैनन् होइन, सांस्कृतिक बन्देजहरू छन् होइन। अब यो 70% कृषक परिवारको हातमा 30% जुन जमिन छ होइन, अनि अरू कुल जनसङ्ख्याको 13%को जनसङ्ख्या रहेको दलितसँग चाहिँ 1% मात्र त्यस्तो कृषि खेतीयोग्य जमिन छ भन्ने छ। अब यो दस्तकारी कृषि क्षेत्रमा जीवन धान्न नसकिने स्थिति छ। सबैभन्दा तल्लो दर्जाको काम उनीहरूले गर्नुपर्छ। गरिब परिवारको अवस्थामा दलितहरू छन्। अब यो दलित, अब त्यसमा पनि मधेसी दलितको चाहिँ अर्को चाहिँ भयावह स्थिति छ होइन। अब सिधै देशको सामन्ती उत्पादन सम्बन्ध चाहिँ पुँजीवादीकरण भएको भए पनि त्यसका अवशेषहरूले थिचिएर चाहिँ दलितहरूको स्थिति अहिले पनि एकदम समस्याग्रस्त छ होइन। र त्यसले गर्दाखेरि अहिलेको यो पछिल्लो आधुनिकरणको विकासले चाहिँ दलितहरू पनि अब यो ठुलो विकास भइसक्यो भन्ने चाहिँ अब यसो कुरा गर्दाखेरि अब पहिला हाम्रो पालामा जातीय छुवाछुत थियो, अब अहिले छ कि छैन भन्ने हो भने चाहिँ यसो घट्या जस्तो पनि लाग्छ होइन। तर चाहिँ अब आफू जस्तै पढे लेखेका शिक्षकबाट आफै उ गर्नु पऱ्यो भने जस्तै अस्ति बैतडीमा होइन एकजना शिक्षकको चाहिँ बाउ बित्दाखेरि होइन त्यो गाउँका कसैले पनि, त्यहाँ दलितहरू पनि थिए, दलितहरू पनि आयो नि त्यहाँ होइन। अब त्यो खालको स्थिति अहिले पनि छँदैछ। त्यसो हेर्दाखेरि चाहिँ त्यो कहाँ गयो होला र भन्ने पनि देखिन्छ होइन। अनि अब यो तथ्याङ्कको हिसाबले अब यो के भन्छ 2054 सालमा चाहिँ महाधिवेशन हुँदाखेरि त्यो अहिलेको माओवादी त्यस बेला यो एकता केन्द्र थियो होइन। अनि त्यसले चाहिँ नेपालमा चाहिँ 25 लाख भूमिहीनहरू छन् भनेर चाहिँ त्यो बेला भनेको थियो। पछि चाहिँ बडालजीको नेतृत्वमा चाहिँ आयोग बन्दाखेरि चाहिँ उनले 15 लाख भूमिहीन छन् भन्नुभयो। त्यो 15 लाख मध्ये चाहिँ 10 लाख बराबर 10 लाखभन्दा बढी चाहिँ दलित छन् भन्ने थियो उहाँको तर्क होइन। अब त्यो अहिले पनि त्यो तथ्याङ्कमा कुनै तलमाथि त भएको जस्तो देखिँदैन, किनभने भूमिसुधार भएर उनीहरूले जग्गा पाएको भए पो त्यो परिवर्तन हुन्थ्यो होइन। अब अलिअलि मान्छे चाहिँ विदेश गएर विदेशबाट आएर चाहिँ जग्गा बाँड्ने, जग्गा किन्ने त्यस्तो भएन। जग्गा पनि कसरी किन्दो रहेछ भने एउटा अध्ययन गरेको पहिला यो दलितहरू चाहिँ नि अर्घाखाँचीतिर, पाल्पातिर, माथि गुल्मीतिरका दलितहरू तल बुटोलमा अलिक कम आउँदो रहेछन्। अनि कारण के रहेछ त भन्दाखेरि त्यो पहिला चाहिँ वैदेशिक रोजगारमा त्यहाँका बाहुन छेत्रीहरू गए विदेश, अनि विदेशबाट आइसकेपछि तिनले चाहिँ त्यो माथि गुल्मीको जग्गा बेचेर अनि विदेशबाट ल्याएको पैसा थपेर अनि तल बुटोलतिर जग्गा किन्दा रहेछ। तर दलितहरूलाई चाहिँ त्यो जग्गाको मालिक बन्ने रहर त पहिलादेखि थियो हुटहुटी। अनि ती दलितहरू विदेश गएर आएपछि के गर्दा रहेछन्, सबभन्दा पहिला घरको छाना, त्यो खरको छाना हटाएर टिन हाल्दा रहेछन्। अर्को एउटा टेप रिकर्डर त लिएरै आउनु परिहाल्यो होइन। अनि अर्को चाहिँ नि एउटा बिहा गरेको छैन भने बिहा गर्यो, अर्को बिहा गरिसकेको छ भने फेरि अर्को बिहा गर्यो होइन। यी तिनवटा काम उनले गर्दा रहेछन्। त्यसका अनि त्यो जमिन उनले कहाँ किन्थे त भन्दाखेरि त्यो बाहुनले चाहिँ माथि सस्तोमा बेचेर जाने अनि त्यही जग्गा किन्ने। किनेपछि के हुने भयो, सबै त्यो गरिबहरूको मात्रै जग्गा हुने भयो माथि पहाडको। अनि त्यहाँ रोड पनि जाँदैन, पानी पनि जाँदैन, सिँचाइ पनि जाँदैन, अनि त्यो टाँट पल्टेको चाहिँ जमिन हुने भयो है। अब यदि ती बाहुन छेत्रीहरू ती राजनीति गर्ने मान्छे पनि त्यहाँ माथि बस्या भए त्यहाँ रोड सोड पुग्थ्यो, विकास हुन्थ्यो होइन। अब उनीहरू नभएपछि त्यो दलितको मात्र बस्तीमा त्यो नहुने हुँदो रहेछ। अब यसले त्यो एउटा मजाको स्टडी भएको थियो त्यो होइन। त्यो दुईवटा स्टडी, एउटा त्यो, एउटा चाहिँ हाम्रो मोहन विक्रम सिंहले एकदम नेपालका धेरै कम्युनिस्टहरू उत्पादन गरे, तिनकै गाउँमा के रहेछ दलितका विषयमा भनेर चाहिँ हाम्रो डाक्टर एमबा किसानजीले चाहिँ एउटा स्टडी गर्नुभएको थियो। त्यहाँ चाहिँ केही पनि गरेको छैन। यो सब देश बदलिएपछि यो बस्ती पनि सिधै बदलिन्छ भन्ने सिद्धान्त रहेछ हाम्रो मोहन विक्रम सिंहको। पुरा देश बदल्ने हो, देश बदलेपछि यो ओखर बोटेको त के कुरा भयो र भन्ने रहेछ होइन। भनेपछि यस्तो खालको चाहिँ नि अब यो कुराले चाहिँ अब हामी वास्तवमा चाहिँ त्यस्ता बुद्धिजीवी हुन भन्ने डर भइसक्यो। अब हामीले पनि अब तिनकोमा लयमा लय मिलाउनु पर्ने भएको छ हेर्नुहोस् होइन, कतिपय कुरा। अब यो तथ्याङ्कको कुरा अलिक पुरानो भयो मैले। अब यो भूमि अधिकारका लागि दलित सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ नि अब दलितहरू फ्रम the beginning नेपालमा जति पनि भूमि सुधार 2006 सालमा, अब 2006 सालदेखि चाहिँ नि होइन, सुरुमा जाने कम्युनिस्टहरूले जाने जसको जोत उसको पोत भनेर जाने यो अभियान सुरुवात गरे। त्यसपछि त्यो धेरै पपुलर हुन थालेपछि जाने बीपी कोइरालाहरूले, पछि काङ्ग्रेसहरूले के गर्छ भन्दाखेरि चाहिँ नि जोत्नेको के अरे घर कसको पोत्नेको खेत कसको जोत्नेको भन्ने एकदम त्योभन्दा पपुलर नारा ल्याइदिए होइन। त्यो त एकदम राम्रो भयो त्यो फेरि होइन, त्यो महिलालाई पनि समेट्ने, घर कसको पोत्नेको खेत कसको जोत्नेको भन्ने त झन् राम्रो, जसको जोत उसको पोत भन्दा राम्रो नारा भयो। त्यो झन् पपुलर भएपछि उनीहरूले दुई तिहाईको सरकार के अरे पछि जाने चुनावमा ऊ पनि ल्याए होइन। अनि यसरी हेर्दाखेरि त्यहाँ सबै त्यो र्यालीदेखि लिएर जुलुसदेखि लिएर अनि त्यो पूर्वको चाहिने सिन्धुपाल्चोक के अरे के भन्छ ताप्लेजुङदेखि लिएर सुदूरपश्चिमको चाहिने के भन्छ हाम्रो भीमदत्त पन्तले गरेका जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूमा अधिकांश किसानहरू अथवा चाहिने ती आन्दोलनका चाहिने उसमा चाहिने मधेसीहरू ती सबै दलितहरू थिए। एकचोटि के अरे हाम्रो केशव बडालजीहरूले चाहिँ किसान महासङ्घबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसँगको अभियान गर्ने बेलामा त्यो बेलाका आन्दोलनमा चाहिँ योगदान गर्ने चाहिँ के अरे किसानहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हुँदाखेरि मधेसमा 90% मान्छेहरू चाहिँ दलित थिए होइन। अनि यसबाट के देखिन्छ भन्दाखेरि दलितहरू त्यो आन्दोलनमा अग्रभागमा चाहिँ उनीहरू भए जुलुसहरूमा चाहिँ, तर त्यो आन्दोलन चाहिँ के का लागि प्रयोग भयो त भन्दाखेरि जमिन प्राप्तिका लागि भन्दा बढी राज्य सत्ता परिवर्तनका लागि बढी चाहिँ त्यो प्रयोग भयो। दलितहरूको लक्ष्य जमिन पाउने थियो, तर नेतृत्वले के गर्थ्यो त भने त्यसलाई लगेर चाहिँ व्यवस्था परिवर्तन गर्ने। त्यही अघि मैले भने जस्तै लोकतन्त्र आएपछि त तिमीलाई त फालाफाल हुन्छ भनेपछि त होला त होला भन्ने भयो। 46 सालको लोकतन्त्र प्रजातन्त्र भन्ने भयो, त्यसपछि 46 सालपछि लोकतन्त्र भन्ने आयो, त्यसपछि गणतन्त्र आयो, त्यसपछि सङ्घीयता मिसाएपछि त भइहाल्छ भन्ने, अब सङ्घीयता पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, तर पनि चाहिँ दलितको स्थिति त उस्तै छ। त्यसले गर्दाखेरि त्यसको मेन कारण के भएछ त भन्दाखेरि त्यो मेन कोर्स भनेको चाहिँ राजनीति परिवर्तन गर्ने भन्ने चाहिँ वर्ग सङ्घर्ष गर्ने भन्ने चाहिँ ब्रेनमा लग्यो। जमिन आफू सत्तामा भएको बेलामा तिनलाई जमिन दिने कुरा चाहिँ गर्न थाल्दाखेरि त आफ्नै जमिन जाला कि भने जस्तो होइन। अब अहिले हाम्रा नेताहरू यसो बिदा गर्छु होइन, भूमि सुधार त गर्नु कहाँ अहिले भूमि सुधार सम्भव छ त? अहिले म यो भूमि सुधारको विषयमा अनुसन्धान गर्ने साथीहरूले एकचोटि चाहिँ यो सुर्खेतदेखि जाने माथि कर्णालीमा राजमार्गमा हिँड्नुपर्छ कि त्यो हिँड्यो भने चाहिँ त्यो राजमार्गमा एउटा पनि दलितको घर छैन, जग्गा छैन। त्यो पहिला थियो, पछि सबैले के गर्छन् अब यहाँ राजमार्ग आयो यो जग्गा महँगो हुन्छ भनेर सबै दलितबाट किनेर दलितहरूले त्यो बिचरा जग्गा सस्तोमा बेचेर गाउँतिर गएर त्यो जम्मै चाहिँ अब त्यो वरपर सटर राख्न लागि ठिक्क पारेर बसेका छन् मान्छे होइन। यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो आन्दोलनमा उनीहरूको अब यो मैले चाहिँ खालि यो यहाँहरूको जानकारीको लागि अब 1 नम्बरदेखि 19 नम्बरसम्म चाहिँ यो आयोगहरू बन्यो, सुकुम्बासी आयोग, भूमि समस्या समाधान आयोगदेखि लिएर यी आयोगहरू बने होइन। अहिले यो आचार्यजीको आयोग, पछिल्लो आयोग चाहिँ यो के भन्छ हरिप्रसाद आचार्यजीको अहिले यो चालु आयोग अहिले गठन भएको छ होइन। अब यी सबै आयोगहरूको पनि बडा मजाको चाहिँ के अरे अर्थ-राजनीति देखिन्छ। हेर्नुहोस्, शैलेजा आचार्य भएको बेलामा बढी जग्गा बाँडिएको छ, तारिणी दत्त चटोत भएको बेलामा बढी जग्गा बाँडिएको छ, ऋषि लुम्साली भएको बेला बढी जग्गा बाँडिएको छ, तर बुद्धिमान तामाङहरू भएको बेलामा जग्गा बाँडिएको छैन होइन। महतो भएको बेलामा त जग्गाको सुरुवात पनि गर्न पाएन। एकजना महतो हुनुभएको छ मधेसको चाहिँ एउटा आयोगको अध्यक्ष, काङ्ग्रेसबाटै हुनुभयो हो होइन, तर तिनको पालामा केही पनि भएन, खालि आयोग गठन भयो, विघटन भयो। त भनेपछि त्यो आयोगको अध्यक्ष हुँदाखेरि पनि त्यसको टच चाहिँ प्रधानमन्त्रीहरूसँग राम्रो जसको भयो होइन, तिनले चाहिँ जग्गा बाँड्न पाए होइन। जसको चाहिँ त्यो जनजातिबाट, आदिवासीबाट अथवा चाहिँ मधेसीबाट आएको छ, दलित त हुन पाएन अहिलेसम्म त कुनै पनि भूमि आयोगको अध्यक्ष। अब उनीहरू भएको बेलामा जग्गा सबभन्दा कम वितरण भएको छ। यहाँ मैले के के तथ्याङ्क यहाँ राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले बाँकी तलका तिनवटा आयोगहरू जुन छन्, एउटा केशव बडालको आयोग, एउटा चाहिँ के भन्छ हाम्रो हरिबोल गजुरेलजीको आयोग र अर्को चाहिँ घनेन्द्र बस्नेतजीको आयोग। यो हरिबोल गजुरेलजीको आयोगमा त म पनि सदस्य थिएँ होइन। अब यी तिनवटा आयोगहरू भनेको चाहिँ जग्गा बाँड्नेवाला आयोग थिएन, यिनीहरू भनेको चाहिँ अध्ययन गर्ने र सिफारिस गर्ने वाला आयोग थिए। यी तिनटैले चाहिँ सिफारिस गरेर चाहिँ जग्गाको देशभरिमा यस्तो छ, त्यो जग्गा जाने के अरे भन्छ यहाँ यहाँ पाइन्छ, यो जग्गा बाँड भनेर राज्यलाई बडा मजाको रिपोर्ट दियो, राज्यले बाँड्दैन होइन, राज्यले त्यत्रो लाग्दैन। अथवा त्यसले गर्दाखेरि चाहिँ नि उसले उपाय कस्तो यस्ता यो अध्यादेशवाला उपाय निकाल्छ। अनि त्यो क्रान्तिकारी भूमि सुधारबाट जग्गाको चाहिँ यस्तो जुन किसिमको विभेदकारी संरचना विकास भएको छ, त्यसलाई एउटा अध्यादेशको सामान्य जाने अर्डरले चाहिँ त्यो जग्गा के अरे उ गर्न मिल्छ होइन, मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो आयोगहरूको चाहिँ नि पोलिटिक्सले यस्तो गरायो होइन। अब अध्यादेशको कुरा गर्दाखेरि चाहिँ नि यो आर्थिक तथा सामाजिक विषयवस्तु मात्र नभई गहिरो राजनीतिक प्रश्न हो। यो अध्यादेशको प्रश्न भनेको अथवा अध्यादेशको राजनीति भनेको यो राजनीतिक प्रश्न हो। सरकारले आफूलाई सजिलो बनाउनका लागि अध्यादेश ल्याउने गर्छन् होइन। यद्यपि अब आफ्नै बहुमत त हुन्छ, त्यो बहुमत हुँदा त्यहाँ ठुलो बहस हुन्छ, बाहिर नागरिकहरूले सुन्छन्, अर्को ठुलो दबाब हुन्छ, त्योभन्दा सजिलो बाटो भने त्यही हुँदो रहेछ होइन। अब यो हरेकले ल्याउने त गर्छन्। अब यो भूमि सम्बन्धीको यो अहिलेको अध्यादेशको निर्माण कार्य कार्यान्वयन सबै राजनीतिक शक्ति सन्तुलनसँग यो जोडिएको छ अहिले होइन। र अध्यादेश भनेको संसद नचलेको बेलामा तत्काल यो प्रधानमन्त्रीको सुविधाको लागि चाहिँ अब संसद, जस्तै अब राजा ज्ञानेन्द्रले चाहिँ टेक ओभर गरेको बेलामा संसद थिएन होइन। संसद नभए बेलामा चाहिँ कसरी चलाउनु त भन्दाखेरि त्यस्तो बेलामा अध्यादेशहरू आउने, अब त्यस्तो इमर्जेन्सीको लागि त्यो सुविधा हो। जस्तै कर्मचारीको बिदा भनेको अधिकार होइन, त्यो त सुविधा हो। राज्यले चाह्यो भने त्यो बिदा नदिनु पनि सक्छ होइन। हो त्यस्तो जस्तै हो यो अध्यादेश भनेको। तर चाहिँ के भयो त भन्दाखेरि यो अध्यादेश मार्फत गरिएको भूमि सम्बन्धीको 2021 राष्ट्रिय निकुञ्ज वन्यजन्तु ऐन 2029 र वन ऐन 2076 आठौँ संशोधन, यी तिनवटा चाहिँ ऐन यसबाट प्रभावित भए यो अहिलेको अध्यादेशबाट। अब यो तिनवटा मैले किन भनेको त भन्दाखेरि एउटा त भूमि सम्बन्धी 2021मा संशोधन गर्यो, अर्को चाहिँ वन्यजन्तु र यो राष्ट्रिय निकुञ्जको चाहिँ कुरालाई पनि राष्ट्रिय निकुञ्जभित्र पनि अहिले चाहिँ कतिपय जमिनहरू त्यसको निकुञ्जको नाममा छ, तर त्यहाँ चाहिँ केही पनि छैन, वन जङ्गल छैन, त्यो खालि जङ्गलको नाममा छ। अर्को वन ऐनमा के गर्यो त भन्दाखेरि त्यो वन अहिले जस्तै हाम्रो 42 कि 42% वन छ हामी कहाँ अहिले नेपालमा। अब त्यो 42% वन चाहिँ त्यो सरकारको तथ्याङ्कमा छ, तर रियालिटीमा त्यति छैन। पहिला वन भनिएको चाहिँ जुन जमिन छ त्यो वन भनिएको जमिन त अहिले त त्यहाँ त जग्गा जमिन ऊ भइसक्यो होइन, त्यहाँ त अब के बस्ती बसिसक्यो अथवा सुकुम्बासीहरू आएर बसिसके अथवा चाहिँ जग्गा कब्जा गर्नेहरूले त्यहाँ बसिसके होइन। त्यसो हुनाले चाहिँ नि यो कुरा चाहिँ त्यहाँ छ। अब यसमा चाहिँ दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सम्बोधन गर्ने भनेको छ। यसमा पनि एउटा के पोलिटिक्स छ भन्दाखेरि एउटा दलित भूमिहीन भनेको छ, दलितलाई भनेको त्यही दलित भूमिहीन मात्र हो होइन। अब अव्यवस्थित बसोबासी भनेको दलित होइन नि, दलित मात्र होइन, किन अव्यवस्थित बसोबासी नेपालमा सबभन्दा बढी को छन् त भन्दाखेरि गैर दलितहरू छन्, जग्गा कब्जा गर्नेवालाहरू छन् होइन, चाहे त्यो काठमाडौँको चाहिँ बागमती किनाराको मान्छे हुन्, चाहे त्यो बाहिरका हुन् है। अनि त्यस पछाडि चाहिँ अनि अव्यवस्थित बसोबासी अनि सुकुम्बासी, सुकुम्बासीहरू पनि दलित छैनन् सबै होइन। अब बेला बेला चर्चा आउँछ नि, एकदम ठुला मोटा मोटा सुनको चेन लगाउनेहरू, गाडी चढ्नेहरू चाहिँ सुकुम्बासी छन् भन्ने आउँछ नि, ती कोही दलित हुन् र कोही पनि होइन होइन। अनि त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासी मार्फत होइन जमिन बाँड्न चाहन्छन्। हेर्नुहोस्, भूमिहीन दलित भने त थोरै थोरै काहीँ न काहीँ पर्ला होइन। जस्तै योभन्दा अगाडि चाहिँ नि अब ऋषि लुम्सालेको पालामा 65,000 के अरे मान्छेलाई जमिन बाँड्यो, दलितहरू त्यसमा कति पऱ्यो त भन्दा 5% पनि परेन। जबकि नेपालमा सबभन्दा त्यो हलिया त त्यही उहाँकै क्षेत्रमा थियो नि, सुदूरपश्चिममा। त्यो हलियालाई उहाँ रेकग्निसन पनि गरेन। कमैया पनि उहाँकै पालामा उहाँ थिए नि त त्यो बेला। कमैया त 57मा मात्र मुक्ति भयो, जबकि त्यो 51मा पनि आयो। त्यो 51मा जमिन बाँड्दाखेरि कमैयाले किन जमिन के अरे पाएन त भन्दाखेरि कमैया प्रथा उनले ठिकै ठाने, कमैया प्रथाको मुक्ति गरेनन्, नगरेपछि जमिन किन दिनु, दासको रूपमा राख्न पाइहालिन्छ। जब 57मा उनी मुक्त भए त्यसपछि बल्ल जमिन दिए तिनलाई होइन। यो खालको अब अहिले चाहिँ जस्तै 10 वर्ष आबाद गरेको जमिन छ भने स्वतः त्यसका नाममा दिने भनेर चाहिँ यसो हेर्दा त दलितले चाहिँ 10 वर्ष बसिरहेको छ भने त्यसले त जग्गा पाउने रहेछ। त त्यो 10 वर्ष बसेका मान्छेले के प्रमाण ल्याउनुपर्छ थाहा छ? जस्तै मधेसमा ताप्लेजुङको मान्छे मानव मधेसमा आएर बसिरहेको छ, त्यो 20 वर्षमा त्यहाँ बसिरहेको छ भने ताप्लेजुङमा त्यसको एक रौँ कपाल केही जग्गा जमिन केही पनि हुनु भएन। त्यो प्रमाणपत्र ल्याएपछि मात्र त्यसले त्यहाँ जमिन पाउँछ, न त पाउँदैन। त्यो पनि कति कट्टा, 3 कट्टा पनि पुग्दैन। उसले 10 कट्टा जमिन ओगटिएको छ भने त्यो अरू फिर्ता दिनु पर्यो सरकारलाई कि स्थानीय कर तिर्नु पर्यो, 7 कट्टाको चाहिँ कर तिर्नु पर्यो। त्यो कर 25 स्थानीय करको 25% तिर्नुपर्छ। त्यो भनेको चाहिँ नि झन्डै 1.5-2 करोड रुपियाँ हुन्छ। 1.5-2 करोड रुपियाँको 7 कट्टा त राम्रो ठाउँमा पाइन्छ नि होइन। किनभने अहिले अधिकांश ठाउँमा नगरपालिका भयो, नगरपालिकाको कर अरूभन्दा महँगो छ हेर्नुहोस्। त्यो गरिबमुखी छैन। 20 वर्ष पहिला चाहिँ उनलाई चाहिँ स्थानीय करका आधारमा दिनुपर्छ भने त्यो 20 वर्ष पछाडि पनि त्यही कर दिने भन्छ हेर्नुहोस् है। यसले गर्दाखेरि यो खालको स्थिति छ। र त्यो गरिबहरूलाई 10 वर्ष बसेका गरिबलाई त्यो दिनुपर्छ भनेको कुरा के हो त भन्दाखेरि, जस्तै यहाँ मैले चाहिँ यहाँ नाम लेखेको छु, कहाँ भन्दाखेरि बग्नु है, यहाँ हेर्नुहोस्, यो कञ्चनपुरको झलारी, कैलालीको अत्तरिया र चिसापानी, बाँकेको कोहलपुर, दाङको लमै र भालुबाङ, रूपन्देहीको बुटोल, चितवनको नारायणघाट, मकवानपुरको हेटौँडा, बाराको ढल्केवर, सर्लाहीको हरिवन, महोत्तरीको बर्दिवास, ढल्केवर होइन, अनि त्यसपछि सिराको गोलबजार, लाहान, सप्तरीको राजविराज, सुनसरीको इटहरी, झापाको बिर्तामोड, यी सबै जग्गाको अधिकांश भाग चाहिँ ऐलानी छ होइन। अनि त्यो उनको तर्क के छ भने यी मान्छेलाई अब हटाउन सकिँदैन, यिनीहरू 20औं वर्षदेखि बसेका छन्, अब यिनलाई हटाउन नसक्ने भएपछि यिनबाट कर लिउँ र यो जग्गा यिनका नाममा दिइदिउँ भन्ने छ। अब यहाँ को बसेका छन् त? यी बजार दलित छन्? छैन। उता चिसापानीमा त तपाईँहरू जानुभएको त कैलालीको चिसापानी त्यत्रो ठुलो बजार छ। अब त्यो चिसापानी हेर्नु सबै ऐलानी छ, त्यहाँ बादीहरू उतापट्टि बसेका छन् 3-4 घर। ती बादीलाई त्यो त्यहाँको नगरपालिकाले कर तोकिनु भने ती बादीलाई चाहिने त्यो जग्गाको कर चाहिँ हाइवेमा छ, अनि त्यो जग्गाको कर त धेरै लाग्नेवाला छ होइन, 2-3 लाख रुपियाँ मात्रै त्यो कर लाग्ने हो भने पनि अनि त्यो कर त त्यो बादीले तिर्दैन, तिर्न सक्दैन। अनि नतिरेपछि त्यो कर तिर्न सक्ने को हुन्छ? त्यही चिसापानीको माछा व्यापारी हुन्छ हेर्नु। अनि त्यसले त्यही माछा व्यापारीलाई हजुर यो पनि अनि ऐलानी जमिन जाने किनेपछि त सस्तो किन्न पाइने भयो फेरि है। अनि सस्तोमा किन्यो, महँगो बनायो र अनि घर घडेरी बनाएर उसैले फेरि बेच्यो, फेरि त्यही बादीलाई कहाँबाट ऋण ल्यायो भने होइन, अनि त्यसलाई बेच्ने, त्यस्तो सबै ठाउँमा त्यस्तो हुनेवाला छ। त्यस कारणले गर्दाखेरि सोसियल जस्टिसको पोइन्ट अफ भ्यूबाट यो भएन भन्ने हो। अहिलेको अध्यादेशको खालि चाहिँ त्यो प्रोसेसमा मात्रै विरोध होइन, कन्टेन्टमा पनि विरोध हो। त्यही कारणले गर्दा होइन अब यो चाहिँ अहिलेको चाहिँ अध्यादेशको एउटा ऊ छ। अब यसले चाहिँ अर्को के भनेको छ त भन्दाखेरि यो धारा 2021को के अरे यो अध्यादेशको 21को 12मा घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था गर्नुले ग्रामीण क्षेत्रको आवास व्यवसायिक क्षेत्रको जग्गा ठुलो भूमाफियाले लिन सक्ने सम्भावना छ। अर्को चाहिँ के छ त भन्दाखेरि यिनले यो जुन हाइवेमा भएको चाहिँ जति पनि जमिन छ त्यो विशेष गरिकन के भन्यो त भन्दाखेरि यो राष्ट्रिय निकुञ्जभित्र भएको जमिन वितरण गर्न बाध्य हुने छैन भन्ने लिएर संशोधन गर्यो। त्यसो गर्दा के हुने भयो, अहिले जति पनि यो निकुञ्जहरू छन् त यहाँदेखि पूर्व यसमा अधिकांश गाउँपालिका र नगरपालिका त्यही निकुञ्जभित्र पर्छन्। अनि ती निकुञ्जभित्रका पालिकाहरूमा अधिकांश दलितहरू, मधेसी दलितहरूदेखि लिएर उतातिरका दलितहरू जाने त्यहाँ ऐलानीमा बसेका छन्। जस्तै चितवन राष्ट्रिय निकुञ्जमा माथि पाल्पादेखि लिएर गुल्मीदेखि लिएर गोर्खादेखि आएका मान्छे चितवनमा बसेका छैनन् होइन। अब उनीहरू कहाँ छन् त भन्दाखेरि निकुञ्जको जमिनमा छन्। अनि निकुञ्जको जमिन दलित के अरे भूमिहीनलाई दिन पाइँदैन भनेको छ त भनेपछि को वञ्चित हुने भयो त भन्दाखेरि यी निकुञ्जमा बस्नेहरू वञ्चित हुने भए। तर हाइवेमा जमिन कब्जा गरेर बसेका मान्छेहरू के हुने भयो त भन्दाखेरि स्थानीय कर तिर्ने बित्तिकै त्यो उस्तै पऱ्यो भने त्यो कर पनि मिलाउमा चाहिँ मिना गर्ने, भित्रभित्र कता कता मिलाउने गर्लान्।
होइन। यसले गर्दाखेरि यो प्रोजेक्ट भनेको चाहिँ नि त्यसरी चाहिँ एकदम के भन्छ जग्गाका दलालहरू अथवा जग्गा कब्जा गर्ने कब्जाखोरहरू यस्ता मान्छेलाई फाइदा हुन्छ यसले, होइन। त्यसले गर्दाखेरि मधेसको चाहिने मा पनि अब त्यो भूमिहीनहरू जो छन् ती भूमिहीनहरूले त्यो जमिन पाउने भएनन् र त्यो जसले चाहिँ त्यसरी ओगटेर कब्जा गरेर बसेका छन् तिनले पाउने भए हो। त्यस कारणले यो चाहिँ बेठिक छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ अहिले आएको विरोध त्यसो हो, होइन। अर्को यस संशोधन पूर्व मेचीदेखि पश्चिम कालीसम्म धेरै क्षेत्र, त्यसमा पनि कैयौँ स्थानीय तहहरू पूर्ण रूपमा, स्थानीय तहहरू आंशिक रूपमा मध्यवर्ती क्षेत्रमा पर्छन्। त्यो मध्यवर्ती क्षेत्रभित्र जमिन दिन पाइँदैन भन्यो त्यो कानुनले, होइन, त्यो वन ऐनमा त्यस्तो छ। अर्को चाहिँ विषय तराईका थारूहरू र मुक्त कमैयाहरूका लागि आदिवासी जनजातिहरू मधेसी दलित र लामो समयदेखि रहेका समुदायका गरिब जनताले ऐलानी प्रति र अन्य उपलब्ध गराउन सकिने जग्गा जोतभोग र आवाज कमोद गरेको छ भए तापनि स्थानीय तहका सबै आंशिक भूभागहरू राष्ट्रिय निकुञ्जमा पर्ने भावनाले भन्ने मैले अघि भने। अर्को त्यसै गरी यो ती जमिनमा बजार बसाल्नेहरू चाहिँ अब त्यहाँ दुई धुर, चार धुर, पाँच धुर जग्गा लिएर बसेका मान्छेहरूको चाहिँ बिचल्ली हुने भावनाले यो चाहिँ बेठिक छ। 48 सालमा नेपाली कङ्ग्रेसको सरकार आएपछि उसले चाहिँ नीतिगत रूपमै नवोदरवादी अर्थ राजनीति सुरुवात गर्यो। त्यसपछि 30वटा सार्वजनिक संस्थानहरू निजीकरण भए त्यस बेलामा, हेटौँडा कारखानादेखि लिएर यी सबै, होइन, तपाईँलाई थाहा छँदैछ। अब त्यस बेलामा निजीकरण भएका हुँदाखेरि चाहिँ सरकारले ल्याएको तर्क चारवटा थियो। एउटा थियो सम्पत्ति र चाहिँ व्यापार सहितको बिक्री गर्न मिल्ने, दोस्रो सेयर बिक्री गर्ने, तेस्रो टाँट उल्टिएको घोषणा गर्ने, चौथो चाहिँ लिज व्यवस्थापन गर्ने। अहिले पनि के भनेको छ भन्दाखेरि कुनै चाहिँ टी स्टेटहरू अथवा चाहिँ कुनै उ छन् भने तिनले चाहिँ हामी चाहिँ घाटामा गयौँ, अब हामी यो जग्गा चाहिँ बेचेर नाफा कमाउन पाऊँ भनेर निवेदन हाल्यो भने त्यसलाई दिने भनेको छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसले के गर्नेवाला छ त भन्दाखेरि यो अध्यादेशले पूर्ववर्ती सार्वजनिक उद्यमले चर्चिएका जमिनको दलालीमा त छँदैछ र उद्यमका नाममा 14,732 हेक्टरमा फैलिएको 33वटा टी स्टेटहरू जो छन् तिनीहरूलाई चाहिँ टाँट पल्टेको घोषणा गरेर त्यसलाई बिक्री वितरण गरेर घडेरीमा रूपान्तरण गर्नुपर्ने छ यसले, होइन। अहिलेको यो एउटा छ नि त्यो झापाको चर्चित के अरे त्यो गिरिबन्धुदेखि लिएर त्यो माथिको पुरै, होइन। अब हो यी सबैलाई चाहिँ अब त्यसरी चाहिँ त्यस टाँट पल्टेका अब यसले अब त्यहाँ दुई चारजना दलितहरूले दुई चारजना भूमिहीनले चाहिँ जग्गा पायो भनेर चाहिँ नि बाहिर प्रचार गर्ने भित्र यसो गर्ने भएपछि त होइन यो त भूमि सुधारको प्रोजेक्ट त चान्चुने छ र।
गैँडाकोटको कागज फ्याक्ट्री पनि त्यस्तै छ।
जस्तै अब मधेसको एउटा आफ्नै तर्क छ हेर्नु, होइन। मधेसको तर्क म भूमि आयोगमा हुँदाखेरि मधेसका साथीहरूसँग छलफल गर्दाखेरि के थियो त भन्दाखेरि हामी तिमीलाई चाहिँ नि एक बिघा जग्गा दिन्छौँ, तिमी हामीलाई पुतली सडकमा एक घडेरी जग्गा देऊ भन्ने थियो उहाँहरूको धेरै साथीहरू। त्यसले गर्दाखेरि यो त्यस बेलामा हामीले के त्यसको उपाय के निकालेको थियौँ त भन्दाखेरि जग्गाको मूल्य समान बनाऊ, होइन। जग्गाको मूल्यलाई चाहिँ नि यो एकदम कुनै ठाउँमा महँगो कुनै ठाउँमा त्यो गर्ने अथवा चाहिँ त्यो सरकारले त्यसलाई चाहिँ त्यो त्यस्तो खालको कुराबाट चाहिँ अन्त्य गर्ने, होइन, गरेर। त्यसले गर्दा जस्तै अब मधेस अब जग्गा कहाँ छ, मधेसमा छ, त्यही जग्गा बाँडेर अरू जग्गा केही पनि गर्न नपर्ने, पहाडको घडेरीमा चाहिँ जति अन्याय भए पनि केही नगर्ने भन्ने खालको अहिलेको चाहिँ यो भूमि सुधारको चाहिँ अहिलेसम्म भाष्य छ। यस्तो कुरालाई पनि हामीले उ गर्नुपर्छ, होइन। अर्को यो यसले चाहिँ सामाजिक न्यायको कुरा गर्दैन, यसले राजनीतिक इच्छा शक्तिको अभाव र अब हेर्नु, अब आगामी बाटोका सन्दर्भमा मैले अब छुट्याएँ। अब यो आगामी बाटोका सन्दर्भमा मैले के भनेको छ भन्दाखेरि यसको चाहिँ सही उपाय यदि जग्गामा तपाईँ न्याय दिलाउन चाहनुहुन्छ भने वैज्ञानिक भूमि सुधार गर्नुहोस्, होइन। अब यसलाई क्रान्तिकारी भन्ने के के भन्ने त्यो राजनीतिक भाषा होला। वैज्ञानिक भूमि सुधार भनेको नेपालको अन्तरिम संविधानको व्यवस्था हो, होइन। अहिलेको नेपालको संविधानमा पनि वैज्ञानिक भूमि सुधार गरेर जाने गर्ने भन्ने बाटो खुला गरेको छ। त्यसले गर्दाखेरि वैज्ञानिक भूमि सुधार गर्दाखेरि यस्ता अध्यादेशभन्दा कडा कानुन ल्याउन सकिन्छ नि। त्यो संसदबाटै राष्ट्रिय सहमति नगरिकन यहाँका व्यापारीहरू, यहाँका उद्योगीहरू, यहाँका आन्दोलनकारीहरूसँग एकता नगरिकन तपाईँले जग्गा बाँड्न त सक्नुहुन्न। अब यति सहिलो छ, 10 वर्षमा बसेको, जस्तै अहिले कमैयाको मुक्ति भएको कति भयो त, 25 वर्ष भयो। अस्ति म एउटा अघि म शाहसँग कुरा गर्दै थिएँ, श्याम दाईको नेतृत्वमा एउटा समिति थियो, हामी यो जग्गा के अरे कस्तो भएको छ त त्यो कमैया मुक्तिको पुनर्स्थापनाको कुरा भनेर कैलालीको थापापुरमा गएको, त्यो थापापुरका जाने ऐलानीमा बसेका जाने ती सुकुम्बासीहरूले लाल पूर्जा लिएर गएका कमैयालाई लखेटेछ हेर्नु, जसको शक्ति उसले गर्ने त भयो नि। त्यहाँ 200-300 परिवार चाहिँ ऐलानीमा बसेका चाहिँ सुकुम्बासी रहेछन्, अनि 50 परिवार चाहिँ के अरे भन्छ कमैयालाई जग्गा दिएर सरकारले पठाएछ लाल पूर्जा दिएर। उनीहरू लाल पूर्जा देखाएर गयो, तिमीलाई लाल पूर्जा यहाँको छैन, हामी यहाँ 20 वर्षदेखि बस्दै आएको, सरकारले यो जग्गा हामीलाई दिनुपर्छ भने उनले त्यहाँबाट लखेटेर उनीहरूलाई अर्को ठाउँमा राखिदिएछ।
कोहलपुरको हाइवेमा चाहिँ जग्गा दिएको के भन्छ उनीहरूलाई कमैयालाई, कोहलपुरको त्यो जो त्यो ऊ छ गोलो छ त्यसको त्यहाँनिर 1 किलोमिटर अगाडि दायाँपट्टिको जुन जुन जग्गा छ त्यो कमैयालाई दिएको छ। त्यहाँ 200 परिवारलाई बाँडिएको रहेछ। त्यहाँ जम्मै जाजरकोटबाट आएका चाहिने सुकुम्बासीहरूले के गरेछन् भन्दाखेरि ल तपाईँलाई चाहिँ त्यो राप्ती पारी चाहिँ हामी एक एक बिघा जग्गा किनिदिन्छौँ, यहाँको एक एक कट्टा के अरे 5 कट्टा जग्गा हामीलाई देऊ भनेको छन्। अब हाइवेको 5 कट्टा पाएपछि राप्ती पारीको 1 बिघा के काम भयो र है, जम्मैलाई त्यसो गरिदिएछन्। अब हेर्नु अहिलेसम्म कमैयालाई दिएको लाल पूर्जाको 10 वर्षसम्म यो जग्गा बिक्री वितरण गर्न पाइने छैन, लाल पूर्जाको पछाडि लेखिदिएको रहेछ, 25 वर्ष भइसक्यो अहिलेसम्म त्यो फुकुवा गरिरहेको रहेछ होइन। अब यसले गर्दाखेरि यस्तो खालको चाहिँ व्यवहार गर्ने सरकारले एउटा अध्यादेश ल्याएर ल 10 वर्ष जो जो बसेको छ तिमीहरू जग्गा लिएर जाऊ भने यति सहिलो छ, यति सहिलो छ, को छोड्छ उहाँ? त्यसका लागि त एउटा कडा कानुन बनाएर कडा ढङ्गले प्रस्तुत भएर त्यहाँ पुरा चाहिँ त्यहाँको स्थानीय सरकारदेखि लिएर सबै राजनीतिक दलहरू लागेर चाहिँ कडा ढङ्गले प्रस्तुत नहुन्जेलसम्म यो भूमिको समस्या त हल हुनेवाला छैन होइन। अनि यसले गर्दाखेरि चाहिँ नि अब यो हामी कहाँ चाहिँ नि नेपालमा 5वटा अवसरहरू हामीले गुमाएछौँ भूमि सुधारको, हेर्नुहोस् होइन। एउटा 7 सालमा 7देखि 17 सालमा चाहिँ नि भूमि सुधार गर्न सकिन्थ्यो। त्यस बेलामा चाहिँ यो पुनर्वासको योजना भन्ने चाहिँ कसले ल्याइदिएछ र पुनर्वासको व्यवस्था गरेर चाहिँ जम्मैले चाहिँ त्यो भूमि सुधारबाट त्यो बाहिर के भन्छ त त्यसलाई चाहिँ डाइभर्ट गरेछ होइन। अनि त्यसपछि 46 सालमा चाहिँ अब त्यत्रो ठुलो परिवर्तन भएको थियो। कङ्ग्रेसले बीपी कोइराला आफै पनि चाहिँ अब भूमि सुधारको पक्षमा हुनुहुन्थ्यो पहिला होइन। अब 17 सालमा पनि उहाँले भूमि सुधार गर्न खोज्दाखेरि चाहिँ अब टेकोबरै भएको तपाईँलाई थाहा छँदैछ। अनि 46 सालमा हुन सक्थ्यो, त्यस बेलामा चाहिँ यो नवउदारवादी नीतिले चाहिँ अब यो आवश्यक छैन भनेर चाहिँ महेश आचार्यजीहरू रामशरण महतहरूले चाहिँ हुन दिएन है। त्यसपछि चाहिँ 51 सालमा नेकपा एमालेको सरकार बन्यो, त्यसले चाहिँ पुरा यो के अरे बडा लायक भनेर चाहिँ बनायो, तर त्यसलाई चाहिँ उसले कार्यान्वयन गरेन, त्यो सरकार पनि ढल्यो होइन। अनि त्यसपछि चाहिँ 74मा 62-63को चाहिँ जनक्रान्ति पछाडि चाहिँ अब माओवादीको एकलौटी सरकार आएको थियो। अब त्यसले पनि के गर्यो त भन्दाखेरि अहिलेको जस्तो अहिले अध्यादेश ल्याएर म एक्लै गर्छु भने जस्तै काङ्ग्रेस र एमाले मात्र मिलेर भूमि सुधार होला त यो देशमा हुँदैन नि त होइन। अब त्यो बेला पनि उसले के ठान्यो भने म क्रान्तिबाट आएको, त्यस कारणले म एक्लै गर्छु र जमिन बाँड्छु भन्न थाल्यो माओवादी। उसको एकल एजेन्डा कारणले त्यो बेला पनि सम्भव भएन। अब 74मा दुई तिहाईको चाहिँ कम्युनिस्टहरूको सरकार आएको थियो, त्यो बेलामा चाहिँ उनीहरूको आन्तरिक लडाइँ पनि भयो र त्यो भूमि सुधार गर्ने भन्ने त्यो बेला त्यो बेलाको घोषणापत्र हेर्नुभयो भने त्यो बेला नेकपा एमाले नेकपाको चाहिँ घोषणापत्रमा भूमिको पुनर्वितरण गर्ने कुरा थिएन। त्यस बेलामा क्षतिपूर्ति दिनेमा चाहिँ माओवादी पनि आइसकेको थियो होइन। अब क्षतिपूर्ति दिने भनेपछि को अब क्षतिपूर्ति भने कति दिने, कहाँ दिने भन्ने कुरा कहाँबाट ल्याउने त्यत्रो पैसा फेरि? एकचोटि त्यो वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको भूमि ब्याङ्क मार्फत क्षतिपूर्ति दिएर जग्गा चाहिँ गरिबलाई बाँड्ने भने कति पैसा लाग्छ भन्दाखेरि त्यो 10 वर्षको बजेटले पनि नपुग्ने रहेछ नेपालको। अनि त्यसपछि त्यो बन्द भएको थियो होइन। अनि त्यसले गर्दाखेरि यो खालको स्थिति छ हामी कहाँ। अब यी 5 अवस्थामा दलहरूले चाहिँ आफ्नो विचार र सिद्धान्त अनुसार चाहिँ भूमि सुधार गरेको भए यो अहिलेका धेरै समस्याहरू त्यही बेलामा हल भइसक्थे, त्यो गरेनन्। अर्को भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी लगायतका समस्याहरू भूमि सुधारको असफलताबाट उत्पन्न भएका समस्या हुन्। त्यस कारणले भूमि सुधार हो मूल कुरा, यो सुकुम्बासीपन होइन, भूमिहीनता होइन, यो त त्यसको असफलताबाट उत्पन्न भएको कुरा हो भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। अब यो चुनावी घोषणापत्रदेखि लिएर हरेकमा चाहिँ भूमि सुधार गर्छु भन्ने तर चाहिँ नहुने खालको कुरा यहाँ मैले उल्लेख गरेको छु होइन। अनि यो सामाजिक न्यायको विषय अब यो पिकेटीले चाहिँ एउटा यो समानताका विषयमा चाहिँ एउटा कुरा भन्नुभएको रहेछ होइन। जीवनयापनमा भएका आमूल परिवर्तन बुझ्न एउटा पक्ष मात्र बताउने सूचकहरू पर्याप्त छैनन् अथवा जीवनयापनका विभिन्न खाद्यान्न, कपडा, आवास, संस्कृति, यातायात यी सबै कुरामा चाहिँ उत्तिकै चाहिँ महत्त्व दिनुपर्ने हुन्छ। खालि राजनीतिक परिवर्तनलाई मात्र जोड दियो भने यसको कुनै अर्थ हुँदैन भन्ने अर्थ उनले लेखेका छन् होइन। रुसोले चाहिँ व्यक्तिगत सम्पत्तिको के अरे स्वामित्वबाट कृत्रिम असमानता जन्मिन्छ, यसले अप्राकृतिक मानवीय सम्बन्धको विकास गर्छ होइन। पछि यसलाई कार्ल मार्क्सले जाने होइन समाजवाद र साम्यवादको जाने के अरे मान्य के अरे अवधारणा जाने विकास गरे यही आधारमा भन्ने छ। अब नेपाल सरकारद्वारा मान्यता प्राप्त घर हो हजुर, यो मुक्त हलियालाई घर वितरण गर्ने भन्यो होइन। अनि कसलाई गर्ने भन्दा जसको घर छैन त्यसलाई घर दिने भन्ने भयो। अब यिनीहरूले यो घर देखाउँदाखेरि ए यिनको त घर रहेछ भनेर चाहिँ यसलाई घर भनेर दिएछ अनि यिनलाई भयो। अब यस्तो गरेपछि राज्यले अनि न्याय कहाँ खोज्ने भनौँ न होइन। यसले गर्दाखेरि चाहिँ यस्तो घरलाई घर भनेर अनि त्यो एकदम खोलाको किनाराको जमिनलाई जमिन भनेर अनि राज्यले जसरी दिन्छ त्यसले गर्दाखेरि चाहिँ नि कुरा हो। ल, मैले मेरो भाषण सकेँ, अहिले लामो भए जस्तो छ।